म एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो इन्डियाबाट नै बेङ्गलोरबाट हुनुहुन्छ हाम्रो भाइ सपनिया र बहिनी हुनुहुन्छ। अनि आज बेङ्गलोरमा हाम्रो रमेश दाई हुनुहुन्छ नेपालबाट, उहाँ जानुभएको छ नेपालबाट। उहाँ छोरा अहिले उता बेङ्गलोरमा अलिकति बिमारी हुनुहुन्छ अनि उपचारको क्रममा भेटघाट गर्नलाई दाई जानुभएको छ। सायद दाईसँग मैले त्यति राम्रो जुममा देख्न सकिनँ, बा भाउजू हो या बुहारी हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ। र योचोटि अब बेङ्गलोरबाट देख्न पाउँदा खुसी लागेको छ। दाई के भन्नुहुन्छ, परिचय छोटो? एकदमै सानो सुनिया छ, छोटो थोरै।
ए हजुर, सरी, टाढा भएकोले गर्दा सुन्नु भएन होला। हुन्छ हजुर, भन्नुहोस् न।
सम्पूर्णलाई जय मसीह। र म अति नै खुसी छु हाम्रो भाइ सपन्यासँग त्यसरी बेङ्गलोरमा भेला भएर भेट भएर यो जुन सेवकाईमा विशेष गरेर हाम्रो सर सरसँग धेरै वर्ष अघिदेखि हाम्रो भेटघाट सम्बन्ध भइरहेकोले गर्दाखेरि आज पुनः यो फेरि नयाँ ताजा सम्बन्ध भेटघाट, आजको भेटघाटले एकदमै ताजा अभिषेक, ताजा कुराहरू मैले बताउन सकेको छु। र विशेष गरेर म हजुरहरूलाई प्रार्थनाको निम्ति राख्दैछु। मेरो छोरा पास्टर रोबर्ट जो अहिले हस्पिटलमा छ बिमारी अवस्थामा, लागि प्रार्थनामा सबैले प्रार्थनामा याद गरिदिनु होला। पास्टर रोबर्टको निम्ति हुन्छ।
हजुर हुन्छ, धन्यवाद हाम्रो रमेश दाईलाई र सम्पूर्ण बेङ्गलोरमा रहनुभएका हाम्रा प्रभुका जनहरूलाई।
साइडमा चाहिँ मेरो सासु आमा हुनुहुन्छ। धन्यवाद।
सासु आमा,
हजुर।
सासु आमालाई पनि स्वागत छ। जय मसीह। हजुर हुन्छ, धन्यवाद। र यहाँ थुप्रै ठाउँबाट आइराख्नु भएको छ, युकेबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ। मैले भर्खरै इजरायलबाट पनि मैले एकजना बहिनीलाई मैले देखिराखेको थिएँ, सायद उहाँको नेटले गर्दाखेरि त्यति राम्रो टिपिरहेको छैन होला। विभिन्न ठाउँबाट आउनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्नेछौँ। र आज धेरै निकै समय पश्चात न्यू दिल्लीमा, इन्डियामा यसरी निरन्तर रूपमा वचन बोल्दै गर्दाखेरि अलिकति अप्रिल महिनादेखि यता विशेष मेरो धेरै मुभमेन्टहरू भएको कारणले गर्दाखेरि मार्च, अप्रिल, मे, जुन, जुलाई यो 3-4 महिना, 4-5 महिना चाहिँ एउटा ठुलो भूगोलको सिफ्ट, धेरै स्पिरिचुअल आत्मिक रूपमा स्पिरिचुअल मात्र नभएर एउटा ठुलो भूगोलको एउटा ठुलो सिफ्ट भएको कारणले गर्दाखेरि म अलिकति मजाले जुमहरूमा तपाईँहरूसँग त्यति मजाले बस्न सकिनँ म, किन भन्दाखेरि एउटा ठुलो मुभमेन्टहरू बिचमा भइराखेको थियो, फिजीको, नेपालको सँगसँगै युकेमा यसरी सिफ्ट हुनलाई निकै ठुलो एउटा यो सामान्य कुरो थिएन, तर पनि प्रभुले सहायता गर्नुभएको छ र तपाईँहरूले धेरै प्रार्थनाहरू गरिदिनु भएको छ। तर म अलिकति जुममा अलिक कम भइराखेको थिएँ मेरो व्यस्तताको कारणले गर्दाखेरि। अनि आज म सधैँ मैले यसरी इन्डियामा बोल्दाखेरि म हङकङको भूमिबाट बोलिराखेको हुन्थेँ भने आज म युकेको भूमिबाट, युकेको अल्डरसट भन्ने ठाउँ छ, अल्डरसट भन्ने ठाउँ छ, त्यो ठाउँबाट म तपाईँहरूको बिचमा म बोलिराखेको छु। यो अल्डरसट भन्ने ठाउँ चाहिँ युकेमा नेपालीहरूको एकदमै घनत्व एकदमै ज्यादा यहाँनिर चाहिँ उहाँहरू नेपालीहरू एकदमै ज्यादा यहाँनिर बस्नुभएको छ। युकेको अरू थुप्रै ठाउँमा हुनुहुन्छ, तर अल्डरसटमा चाहिँ अलिक ज्यादा यहाँनिर हुनुहुन्छ। नेपाली चर्च पनि एउटा मात्रै यहाँनिर नेपाली चर्च छ, अरू एल्सदाईको केही चर्चहरू, सानातिना चर्चहरू यहाँ वरिपरि रहेछ। त्यो भएकोले गर्दाखेरि हामी नेपालीहरूको बिचमा, घनत्व भएको बिचमा हामी बसिराखेका छौँ। अनि परमेश्वरले केही न केही एउटा उद्देश्यको साथमा यहाँनिर ल्याउनु भएको छ। धेरै कुराहरू यहाँनिर अहिले ग्राउन्ड वर्किङ कुराहरू, फाउन्डेसनको कुराहरू हुँदैछ, यहाँनिर निर्माण गर्ने कार्यहरू यहाँनिर हुँदैछ।
र तपाईँहरूको अझै पनि प्रार्थनाको जरुर छ। र आज म तपाईँहरूको बिचमा दिल्लीमा, बेङ्गलोरमा, इन्डियामा यसरी म बोल्दै गर्दाखेरि चाहिँ आज म लगभग लगभग एक वर्ष पछाडि युकेको भूमिबाट म तपाईँहरूको बिचमा परमेश्वरको वचन मैले सेयर गर्ने मैले अवसर पाइराखेको छु। अहिलेसम्म म अझै पनि इन्डियामा धेरै भयो म आइराखेको छैन। लगभग 2016-17 सालदेखि म यता इन्डियामा म आइराखेको छुइनँ। मलाई लाग्छ सायद 2026 हो या 27 हो, इन्डियामा पक्का पनि परमेश्वरले ल्याउनु हुनेछ। र यसरी परमेश्वरले विभिन्न ठाउँहरूमा ढोकाहरू खोलिराख्नु भएको छ। र म अगाडि बढ्न चाहन्छु किनभने समय सीमित छ, त्यसले त्यो समयलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। यहाँनिर युकेमा बिहानको ठ्याक्कै 8 बजिराखेको छ। यहाँनिर लगभग लगभग अबको 2-3 घन्टामा हाम्रो पनि यहाँ सङ्गति सुरु हुन्छ। यहाँ अहिले मेरै घरमा हाउस फेलोसिपको रूपमा सङ्गति सुरु भइराखेको छ। हामीले अलिकति बाहिरतिर एउटा ठाउँ हामीले खोजिराखेका छौँ, प्रार्थनाहरू गरिराखेका छौँ। यदि हामीले रेन्टमा लिन सक्यौँ भने यहाँ थुप्रै चर्चहरू, खाली चर्चहरू छ, अनि तर कतिले नदिँदो रहेछ रेन्टमा। रेन्टमा हामीले पायौँ भने आइतबारको आराधना सङ्गतिलाई चाहिँ हामीले बाहिर रेन्टमा लिने कोसिसहरू हामीले गरिराखेका छौँ। तर अरू जति पनि डेभलपमेन्टको प्रोग्रामहरू, मिटिङहरू, प्रार्थनाहरू, सबै कुराहरू मेरै घरमा हुनेछ। मेरो घर यहाँ जो मैले रेन्टमा लिएको छु यो पनि एकदमै सायद प्रभुले जुटाउनु भएको जस्तो छ। म मेरो सिटिङ रुममा अहिले मुनि छु। यहाँनिर मुनि भएकोले गर्दाखेरि त्यति साह्रो हल्ला, डिस्टर्बेन्सहरू वरपर हुँदैन। एनी टाइम हामी यहाँ सङ्गति गर्न मिल्छ। हाम्रा छिमेकीहरू यहाँ पल्लो घर नेपालीकै छ, वरपर नेपालीहरू हुनुहुन्छ। अनि एउटा चाहिँ यहाँनिर एउटा गोरा अथवा यहीँको जो बासिन्दा छ उहाँको घरमा अर्को छिमेकी हुनुहुन्छ। त्यसले गर्दाखेरि लगभग लगभग अहिलेसम्म सङ्गति गर्दाखेरि त्यति समस्या भइराखेको छैन। युके भनेको अलिकति एकदमै रुल अफ ल भनेर भन्छ, ज्यादा ह्युमन राइट्स अधिकारहरू भएको ठाउँ हो। यहाँ कम्प्लेन गऱ्यो भने अलिक गाह्रो पर्ने रहेछ, कानुन लाग्ने रहेछ यहाँनिर। हुन त तपाईँ हामी जो इन्डियामा छौँ, हङकङमा छौँ, ब्रिटिसकै कोलोनीमा बसेको कारणले गर्दाखेरि त्यसको केही झलकहरू, ब्रिटिसको कोलोनीको केही झलकहरू त अवश्य पनि हामीलाई फिल छ, अनुभव छ। हङकङमा त निकै ज्यादै छ रुल अफ लहरू, तर त्योभन्दा पनि ज्यादा यहाँनिर केवल रुल अफ ल मात्र होइन, यहाँ बढी यहाँनिर चाहिँ ह्युमन राइट्सको कुराहरू, विभिन्न कुराहरूको कारणले गर्दाखेरि अलिकति होसियार हुनुपर्ने अवस्थाहरू रहेछ। यहाँको परिस्थितिहरू हामीले त्यो देखिराखेका छौँ। र जे होस्, समग्रमा भन्नुपर्दाखेरि यो सबै मुभमेन्टहरू, यो सबै सिफ्टहरू परमेश्वरको इच्छा बेगर हाम्रै मानवीय इच्छामा सम्भव थिएन र छैन पनि। र यहाँनिर हङकङ जस्तो सजिलो छैन। यहाँनिर हङकङ जस्तो एकदमै नजिकमा भेट भइराख्ने ठाउँहरू, हरेक कुराहरूको सुविधाहरू यहाँनिर छैन। अलिकति हामी गाउँ जस्तै ठाउँमा छौँ। हङकङमा बस्नेहरूलाई, सहरमा बस्नेहरूलाई, सिटीमा, बेङ्गलोरमा, नयाँ दिल्लीमा बस्ने मानिसहरूलाई यहाँनिर लन्डनतिर गयो भने अलिकति फिल हुन्छ, यहाँदेखि 1 घन्टा लाग्छ ट्रेनमा। तर यहाँ हामी जो बसिराखेका छौँ टाउनहरू अलिकति सानो छ, केही केही टाउनहरू अलिकति ठुलो ठुलो छ, केही हङकङको जस्तो अलिक सहरको जस्तो फिल हुन्छ। तर यहाँ नेपालीहरू जो बढी घनत्व एकदमै बढी बस्नुभएको छ, यही ठाउँमा परमेश्वरले प्रार्थना गर्दाखेरि अगुवाई गरेको कारणले गर्दाखेरि हामी आएका छौँ। र यहाँनिर अब अहिले हामीले ग्राउन्ड वर्किङहरूको कामहरू हामीले भइराखेको छ, गरिराखेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूको निरन्तर प्रार्थनाको जरुर छ र आगामी दिनहरूमा अवश्य पनि युकेमा पनि यहाँनिर परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि परमेश्वरले कामहरू गर्दै जानुहुनेछ। यहाँ केही प्रभुका जनहरूसँग भेटघाटहरू हुँदैछ, केही अरू चर्चका मानिसहरूसँग पनि परमेश्वरले अचम्म रीतिले भेटघाट गराउँदै हुनुहुन्छ। र रिसेन्टली मैले युकेको बारेमा, युरोपको बारेमा हेर्दै गर्दाखेरि धेरैजसो अहिले मिनिस्ट्रिजहरू भर्खरै बेन्नी हिन यहाँनिर आउनुभएको थियो। अरू कोरियन चर्चहरू थुप्रै विश्वासीहरू आएर यहाँनिर प्रार्थना गर्न आइराखेका रहेछन्। चाइनिजहरू, हङकङबाट कोरियनहरू, विभिन्न देशका विश्वासीहरू यहाँनिर आएर चाहिँ युकेको लागि, युरोपलाई फेरि पनि एवेकन गर्नका लागि उहाँले प्रार्थना गरिराख्नु भएको छ। अनि गभर्मेन्ट सेक्टरका मानिसहरू, मिस्टर ट्रम्प हिजो अस्ति भर्खरै आउनु भएको थियो, जेडी भ्यान्स भाइस प्रेसिडेन्ट सायद आजभोलि यहीँ युकेमा कतातिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले यो समयमा स्पिरिचुअल रूपमा, पोलिटिकल रूपमा, सोसियल रूपमा, इकोनोमिक रूपमा विभिन्न क्षेत्रहरूमा अलिकति युकेलाई र युरोप, युकेलाई विशेष गरेर सेन्टर बनाएर युरोपको क्षेत्रहरूमा फेरि पनि काम गर्नका लागि परमेश्वरले प्रयत्नहरू गरिराख्नु भएको छ। अनि त्यसो हुँदाखेरि तपाईँहरू सबैजनाको प्रार्थनाको एकदमै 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 आवश्यक छ। तपाईँहरूले देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, यो ब्याकग्राउन्ड भनेको चाहिँ हामीले 2021-22 सालमा नै एल बेथेल युकेको हामीले यसलाई चाहिँ एउटा ब्याकग्राउन्ड बनाएका थियौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अलिकति अक्षर अलिक सानो छ, सायद तपाईँहरूले जुम गर्दाखेरि देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरूले, मलाई थाहा छैन। तर यो चाहिँ उत्पत्ति 35:5 र 7 को मेसेज हो। यो चाहिँ त्यहाँनिर याकुबलाई परमेश्वरले भन्नुहुन्छ बेथेलमा जा अनि त्यहाँनिर मेरो लागि एउटा वेदी बना भनेर परमेश्वरले भन्नुहुन्छ। त्यहाँनिर याकुब बेथेलमा हुँदाखेरि भर्याङ भिजनमा उसले भर्याङ देख्छ, त्यहाँनिर सिँढी देख्छ, त्यसको माथि चाहिँ परमेश्वर हुनुहुन्छ, स्वर्गदूतहरू आउजाउ गरिराखेको हुन्छ। अनि यो हामीले लगभग 2020-21तिर नै यो मेसेज, यो वचनलाई हामीले प्राप्त गरेका थियौँ। बेथेलको लागि, युकेको लागि के हो त परमेश्वर तपाईँले दिनुभएको म्यासेज, के गर्नलाई तपाईँले बेथेलमा युकेमा काम गर्न चाहनुहुन्छ भनेर प्रार्थना गर्दाखेरि यो म्यासेज उत्पत्ति 35:5 द्वारा परमेश्वर मसँग बोल्नुभएको थियो। अनि त्यो कुरा राख्दै गर्दाखेरि हाम्रो बुद्धिराज भाइलाई पनि उत्पत्ति 35:7बाट कुरो एउटै छ, त्यहाँनिर बेथेलमा जा याकुबलाई भनेको छ अनि त्यहाँनिर वेदी बना भनेर भनेको छ। त्यही म्यासेज आएको कारणले गर्दाखेरि हामीले त्यो थिम म्यासेजको रूपमा वेदी बना भनेर चाहिँ याकुबलाई वेदी बना भनेर चाहिँ जो थिम म्यासेज छ त्यो हामीले यहाँनिर चाहिँ हामीले राखेका छौँ। तपाईँले लोगोमा देख्नुहुन्छ, त्यहाँनिर एउटा वेदीमा आगो बलिराखेको छ, त्यहाँनिर तपाईँले देख्नुहुन्छ। मेरो पछाडि ब्याकग्राउन्डको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, डाँडाहरू छ त्यहाँनिर, त्यसको माथि एकजना कोही तुरै लिएर तुरै फुकिराखेको तपाईँले चाहिँ यहाँनिर लोगोमा देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सायद अब नेपाली जगतको लागि एउटा विश्वव्यापी रूपमा तुरै भनेको चाहिँ प्रोफेटिक म्यासेजहरूलाई, अपोस्टलिक रिफर्मेसनको कुराहरूलाई गर्नका लागि, तुरै फुक्नका लागि परमेश्वरले युकेको भूमिलाई, यो पर्वतलाई परमेश्वरले प्रयोग अब आगामी दिनहरूमा गर्न लागिराख्नु भएको छ। परमेश्वरले आफ्नो समयमा भूमिलाई, जियोग्राफीलाई पनि उहाँले महत्त्वपूर्ण किसिमले काम गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। परमेश्वरले नेपाललाई कहिले, कहिले इन्डियालाई, कहिले हङकङलाई, कहिले युकेलाई, कहिले युएसएलाई, कहिले जापानलाई, कहिले अस्ट्रेलियालाई, विभिन्न ठाउँलाई परमेश्वरले यसरी प्रयोग गर्नुहुन्छ। तर एउटा मेजर रूपमा परमेश्वरले युकेको भूमिलाई, युरोपको भूमिलाई परमेश्वरको रहस्यका कुराहरूलाई घोषणा गर्नका लागि परमेश्वरले अरू ठाउँलाई पनि प्रयोग गर्नुहुन्छ। तर मेजर रूपमा एउटा परमेश्वरको घोषणा गर्नलाई, परमेश्वरका फ्रेस कुराहरूलाई परमेश्वरले अहिले मण्डलीमा, विश्वव्यापी मण्डलीमा के गर्न लाग्नु भएको छ, के गर्न लागिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, त्यो कुरालाई घोषणा गर्नका लागि, तुरै फुक्नका लागि परमेश्वरले आगामी दिनहरूमा एल बेथेललाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। त्यस कारण यो लोगोहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि यो म्यासेज गर्दै गर्दाखेरि अलिकति मैले युकेको ब्याकग्राउन्ड तपाईँलाई म बताउँदैछु अनि म वचनमा जानेछु। लगभग हामीले जब हङकङबाट हामीले जुन युकेको लागि भिसाहरू एप्लाई गर्दाखेरि परमेश्वरले सहायता गर्नुभयो, एकदमै चाँडो भिसाहरू पनि भयो, सजिलै किसिमले भयो, त्यति गाह्रो परेन र परमेश्वरको त्यहाँनिर ठुलो हस्तक्षेप र हात छ। त्यो बेलामा मैले युकेको बारेमा हेर्दै गर्दाखेरि अलिकति के कुराको लागि हामी जाँदैछौँ परमेश्वर, होइन, यत्रो ठुलो रिस्क लिएर, ठुलो चुनौती लिएर हामी युकेतिर जाँदैछौँ, यो सामान्य चुनौती होइन। किन भन्दाखेरि ठुलो यसमा रुपियाँ पैसाको खर्चहरू पनि हुन्छ, आवश्यकताहरू पर्छ भनेर चाहिँ प्रार्थना गर्दै गर्दाखेरि के भयो भन्दाखेरि मैले युकेको एउटा मैले युट्युबमा मैले हेर्दै गर्दाखेरि एउटा सिबिएस भन्ने, सिबिएन भन्ने एउटा क्रिस्चियन च्यानल छ। अनि त्यहाँनिर मैले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर अमेरिकामा आजभन्दा आसफोर्डमा 25-30 वर्ष अगाडि एउटा चर्च रहेछ। त्यो चर्चका मान्छेहरू चाहिँ, त्यहाँका पास्टरहरू चाहिँ अमेरिकामा गएर चर्च सुरु गरेका रहेछन्।
अनि अमेरिकामा गएर चाहिँ चर्च सुरु गरेको कारणले गर्दाखेरि उहाँहरू 25 वर्षसम्म उतै बस्नुभयो, उतै चर्च सुरु गर्नुभयो, राम्रो परमेश्वर अनुग्रह गर्नुभयो। अनि त्यस पछाडि चाहिँ पहिलो पटक चाहिँ उहाँहरू चाहिँ 2-3 वर्ष अगाडि यहाँको रानी 2022 सालमा अक्टोबर, सेप्टेम्बर अक्टोबर कहिलेतिर बित्नुभयो उहाँ, मलाई लाग्छ अगस्त सेप्टेम्बर कहिलेतिर बित्नुभयो। हामी यहाँनिर अक्टोबरमा आएका थियौँ 2022 सालको। अनि उहाँहरू 23 सालमा यहाँ युकेमा आउनुभएको रहेछ, मैले बिचमा सेयर पनि गरेको थिएँ। अनि उहाँहरूले चाहिँ त्यो राजा रानीहरूलाई राख्ने च्यान, उहाँहरूको समाधि स्थल यहाँ नजिकै छ एक ठाउँमा कतातिर, यहाँ अस्ति मैले बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँनिर देखेको थिएँ। अनि त्यो ठाउँको छेउमा चाहिँ उहाँहरूले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले उहाँहरूलाई एक्ज्याक्टली सेम म्यासेज, याकुबको उत्पत्ति 35 अध्यायको म्यासेज चाहिँ होइन, त्यहाँनिर उहाँले चाहिँ याकुबले देखेको दर्शनका कुराहरू, बेथेलका कुराहरू, यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ उहाँलाई त्यो दिन दिनुभएको रहेछ होइन। अनि त्यहाँदेखि एक्ज्याक्टली जुन कुराहरू हामीले पाइराखेका थियौँ एक्ज्याक्टली त्यो कुराहरू उहाँले दिनुभएको, उहाँले पनि त्यही कुराहरू परमेश्वरबाट रिसिभ गर्नुभएको रहेछ। अनि त्यो कुरा उहाँले भिडियोमा भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई थाहा भएन, हामी बसेको नेक्स्ट बिल्डिङमा चाहिँ रानी, त्यो बेलाको रानी एलिजाबेथलाई कति 60 70 80 वर्ष कति वर्ष उसले यहाँ इङ्ल्यान्डमा राज्य गर्यो, उसको समाधि स्थल चाहिँ चिहान राख्ने ठाउँ चाहिँ त्यहाँनिर रहेछ, हामीलाई त्यो कुराहरू थाहा थिएन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसकारण परमेश्वरले अब फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ हामीलाई यो ठाउँमा भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन। त्यसकारण यसरी परमेश्वरले गवाहीहरू चाहिँ युकेको लागि जुन म्यासेजहरू परमेश्वरको वचनद्वारा गवाही दिनुभएको थियो एक्ज्याक्टली उहाँलाई पनि त्यो दिनुभयो। अनि मैले हिजो अस्ति मेरो जेठो दाईसँग कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यहाँको राजाहरू, यहाँको जो किङ छ, किङ चार्ल्सको जुन डाइनेस्टीहरू छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ लगभग लगभग यो चाहिँ इजरायलीहरूको डाइनेस्टी हो। अहिलेसम्म वर्ल्डमा यहुदी भन्दा पनि इजरायली जुन लस्ट ट्राइब अफ इजरायलहरू छ, अहिलेको यो राजाहरूको ट्राइब चाहिँ इजरायलीहरूको ट्राइब हो होइन, इजरायलीहरूको ट्राइब हो। अहिलेसम्म संसारमा एउटा मात्रै यस्तो डाइनास्टी अथवा राजाहरूको ट्राइब छ जो इजरायलीको, त्यो चाहिँ युकेमा छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। किनभने अहिले इजरायलमा कोही पनि राजा छैन, त्यहाँ प्रेसिडेन्ट सिस्टम छ। अरू देशमा भएको राजाहरू चाहिँ उनीहरू चाहिँ इजरायली अब्राहमका कुलका इजरायलीहरू होइनन्, उनीहरू अन्य जातिहरू हुन्। तर इङ्ल्यान्डको राजाहरूमा चाहिँ उनीहरू चाहिँ इजरायलीहरू हो, उनीहरू चाहिँ त्यो इजरायलको लस्ट ट्राइब अफ इजरायलको ब्लड चाहिँ त्यहाँनिर छ भनेर चाहिँ उहाँले त्यहाँनिर रिसर्च गर्ने मान्छेहरूबाट मैले हेरेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले एउटा कुरा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो याकुबले राखेको जुन ढुङ्गाको सिराने छ, अनि त्यो ढुङ्गाको सिराने चाहिँ इजरायलीहरूले प्रिजर्भ गरेर राखेको रहेछ। अनि त्यो ढुङ्गाको सिराने चाहिँ अनि अहिले चाहिँ यो युकेको राजाकोमा छ। अनि त्यो लास्ट इयर कहिलेतिर चाहिँ किङ चार्ल्सको कोरोनेसन गरेको बेलामा चाहिँ स्कटल्यान्डमा लगेर राखेको छ, तर त्यो पनि यता ल्याउने गरी नै स्कटल्यान्डमा लगेर राखेको छ भनेर चाहिँ मेरो जेठो दाइले चाहिँ भन्दै हुनुहुन्छ। त्यो ढुङ्गाको सिराने चाहिँ एउटा प्रतिमाको रूपमा त्यो चाहिँ राजाकोमा छ अहिले पनि, र त्यो चाहिँ अहिले स्कटल्यान्डमा लगेर राखेको छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। ढुङ्गाको सिराने जुन चाहिँ याकुबले सिराने राखेर राति सुत्दाखेरि उसले जुन भिजनमा देखेको छ त्यो एउटा ढुङ्गा रहेछ। त्यो ढुङ्गा चाहिँ अहिले यो इङ्ल्यान्डको राजाको उसको राजपरिवारको साथमा छ, अहिले स्कटल्यान्डमा लगेर राखेको छ, त्यो पनि यता ल्याउने गरी भनेर भनेको छ। अनि एक्ज्याक्टली सबै कुराहरू यदि त्यो कुराहरू सत्य हो भने सबै कुराहरू चाहिँ परमेश्वरले इङ्ल्यान्डको भूमिमा, युकेको भूमिमा यसरी कामहरू गर्दै हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ हामीले 2022 सालमा यहाँनिर वोकिङ भन्ने ठाउँ छ, यहाँ नजिकै छ। हामीले पहिलोपटक हामीले चाहिँ प्रत्यक्ष सङ्गति अक्टोबर महिनामा छाप्रोबासको चाडको बेलामा इन ग्यादरिङको समय, रोस हासानाको समयमा हामीले त्यहाँनिर सुरुवात गर्दाखेरि अनि त्यो ठाउँमा पनि साँच्चै तपाईँहरूले फोटोहरू देख्नुभयो होला, एउटा मान्छेको प्रतिमा छ, त्यो मान्छे चाहिँ ढुङ्गाको सिरानी लाएर सुतिराखेको छ त्यहाँनिर होइन। अनि त्यहाँनिर तपाईँले हाम्रो फोटोहरू तपाईँले देख्नुभयो होला, जस्तै हामी गएका थियौँ, सबिना सिस्टरले त्यहाँनिर हुनुहुन्छ, हिजो जस्तै हामी गएर हिजो जस्तै पनि हामीले त्यहाँनिर फोटो खिच्यौँ। अनि परमेश्वरले यसरी एउटा प्रतिमाको रूपमा चाहिँ एउटा प्रोफेटिक एउटा साइनको रूपमा परमेश्वरले चाहिँ युकेमा अहिले कामहरू गर्दै हुनुहुन्छ। र आज म तपाईँहरूलाई हो यो भूमिमा जसरी परमेश्वरले मलाई के लाग्छ भन्दाखेरि यशैया यर्मिया कतातिर हुनुपर्छ, परमेश्वरले चाहिँ चिलको पखेटामा मैले उडाएर तिमीहरूलाई ल्याएँ भनेर इजरायललाई भनेको छ, होइन? मिश्र देशदेखि इजरायलीहरूलाई परमेश्वरले ल्याउँदाखेरि यशैयाले अगमबाणी प्रोफेटिक शैलीमा, अगमबाणी काव्य शैलीमा उसले अगमबाणी बोल्दाखेरि चाहिँ मैले मेरो चिलको पखेटाबाट उडाएर मैले मिश्र देशदेखि तिमीहरूलाई यहाँनिर प्रतिज्ञाको देशमा ल्याएँ भनेको छ। अहिले हामीलाई यसरी सर्दै गर्दाखेरि अनि एउटा एकदमै ठुलो मिराकल्स जस्तो असम्भव कुरा चाहिँ सम्भव भएको जस्तो फिल भइराखेको छ। चिलको पखेटामा उडाएर ल्याउनु भएको जस्तो यहाँनिर फिलहरू भइराखेको छ। त्यसकारण आज म तपाईँहरूसँग यो भूमिबाट, यो ठाउँबाट म तपाईँलाई केही परमेश्वरका म्यासेजको कुराहरू म तपाईँलाई सेयर गर्दैछु। अघि हाम्रो भाइ डेभिडले वर्सिप गर्दै गर्दाखेरि पोर्टल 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 भनेर भन्दै हुनुहुन्थ्यो, होइन? अनि आज अलिकति मैले पहिला पनि जेठोपनमा फर्स्ट बर्न, होइन, जेठो छोरो फर्स्ट बर्नको बारेमा मैले तपाईँलाई सायद 2-3 महिना अगाडि मैले बोलेर त्यस पछाडि मैले तपाईँहरूको बिचमा मैले सेवकाई गर्ने अवसर पाएको थिइनँ मेरो व्यस्तताको कारणले गर्दाखेरि। मैले त्यहाँनिर तपाईँलाई राखेको थिएँ। अनि आज त्यो फर्स्ट बर्न र अलिकति पोर्टल, अब यसलाई नेपालीमा पोर्टललाई के भन्छ मलाई थाहा भएन, यो अलिकति अब टेक्नोलोजीको भाषा हो, हैन। पोर्टल भनेको चाहिँ सायद प्रवेशद्वार भनेर भन्छ होला सायद नेपालीमा, खाटी नेपालीमा पोर्टललाई मैले ग्रामरमा हेर्दाखेरि लगभग प्रवेशद्वार जहाँबाट चाहिँ एउटा कम्प्युटरमा एउटा त्यो के हुन्छ भन्दाखेरि एउटा मेन कम्प्युटर हुन्छ, त्यहाँबाट चाहिँ अरू कम्प्युटरहरूमा नेटवर्किङ जस्तो एउटा कम्प्युटर चाहिँ पोर्टल हुन्छ, त्यहाँबाट चाहिँ सबै अरू कम्प्युटरहरूमा सिस्टमहरूलाई, नेटहरूलाई अथवा नेटवर्किङ गरेर चाहिँ डिभाइड गरिएको हुन्छ। अनि त्यो मेन जहाँबाट डिभाइड गरिन्छ त्यसलाई चाहिँ पोर्टल भनेर भनिन्छ, प्रवेशद्वार भनेर भनिन्छ, होइन। अनि यसमा अलिकति टेक्नोलोजीको शब्दहरू अरू पनि तपाईँहरूसँग अझ गहिरो शब्द हुनसक्छ, तर मैले सिम्पली बुझ्नका लागि प्रवेशद्वार भनेको छु। अघि हाम्रो भाइले पनि पोर्टल पोर्टल भनेर चाहिँ पोर्टल फर गड, होइन, परमेश्वरका लागि पोर्टल भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले कतिवटा अहिले हबहरू छन्, होइन, के भन्छ भन्दाखेरि यसलाई चाहिँ एपोस्टोलिक हब भनेर भनौँ, अथवा हब भनेको चाहिँ कस्तो हो भन्दाखेरि पोर्टल र हब भनेको झनै झनै उस्तै उस्तै शब्दहरू हो, होइन। पोर्टल भनेको प्रवेशद्वार, जहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिभाइड गर्ने कामहरू गरिन्छ, जुन चाहिँ एउटा प्रवेशद्वार हो, जुन ठाउँबाट नेटवर्किङहरू गरिन्छ, जुन ठाउँबाट चाहिँ अनि अरू ठाउँहरूमा डिस्ट्रिब्युसन गर्ने कामहरू, बाँडिने कामहरू गरिन्छ। पोर्टललाई त्यो कुरालाई पोर्टललाई चाहिँ प्रवेशद्वार भनेर त्यसरी चिनिन्छ। अनि हब भनेको पनि के हुन्छ भन्दाखेरि चाहिँ बिजनेस हबहरू हुन्छ, पोलिटिकल हबहरू हुन्छ। जस्तै नयाँ दिल्ली भनेको के हो भन्दाखेरि त्यो चाहिँ एउटा सेन्ट्रल एउटा क्यापिटल भएकोले गर्दाखेरि, राजनीति राजधानी भएकोले गर्दाखेरि सम्पूर्ण पार्लियामेन्टहरू, मेन मेन नेताहरू र देशको सम्पूर्ण राजनीतिक मानिसहरू चाहिँ, होइन, त्यहाँको सांसदहरू, ठुल्ठुलो जति पनि देशलाई चाहिँ देशभरिबाट सेलेक्सन भएर आएका नेताहरूले अथवा जनप्रतिनिधिहरूले चाहिँ नयाँ दिल्लीमा चाहिँ त्यहाँनिर सरकार हुन्छ, अनि त्यो सरकारमा त्यहाँनिर पार्लियामेन्टहरू छ, अनि उनीहरूले चाहिँ सम्पूर्ण इन्डियाको देशको लागि उनीहरूले राजनीतिक रूपमा पोलिटिकल र देशको निर्णय गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नयाँ दिल्लीबाट गरिने कामहरू गरिन्छ, नेपालको काठमाडौँबाट होइन, यहाँनिर हङकङ, यहाँनिर युकेको लन्डनबाट गरिन्छ, हङकङमा त्यहाँनिर एउटा सेन्ट्रल भन्ने ठाउँ छ जहाँनिर पार्लियामेन्ट छ, होइन, त्यो ठाउँमा त्यहाँबाट निर्णय गरिन्छ। युकेमा यहाँनिर थेम्स नदीको छेउमा पार्लियामेन्ट हाउस छ, त्यहाँबाट निर्णय गर्ने कामहरू गरिन्छ। अनि हो त्यसरी नै त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ, होइन, देशलाई चाहिँ गभर्न गर्नका लागि त्यो चाहिँ एउटा हब हो, त्यो चाहिँ एउटा पोर्टल हो। त्यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ त्यो सेन्टर ठाउँबाट चाहिँ निर्णय भएर के हुन्छ भन्दाखेरि चाहिँ अरू ठाउँहरूमा चाहिँ त्यो कुराहरू इम्प्लिमेन्ट हुन्छ, लागू भएर जान्छ। अघि उहाँले बोल्दै गर्दाखेरि प्रोफेटिक किसिमले पोर्टल परमेश्वरले खोलेको छ, परमेश्वरले पोर्टल खोल्दै खोल्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ पोर्टल तपाईँहरूको लागि तपाईँहरूको जीवनमा उहाँले खोल्नुहुन्छ भनेर उहाँले बोल्दै गर्दाखेरि लगभग लगभग आज मैले बोल्ने म्यासेजसँग चाहिँ एक्ज्याक्टली त्यो कुराहरू मिलिराखेको छ, होइन। अनि आज मैले तपाईँहरूको बिचमा पहिलादेखि नै प्रतिनिधित्वको बारेमा, रिप्रेजेन्टेसनको बारेमा मैले तपाईँलाई भनिराखेको छु। त्यसको लगभग लगभग अन्तिममा हामी आइराखेका छौँ। अनि आज चाहिँ मैले तपाईँलाई पुजारीगिरीको बारेमा धेरै कुराहरू मैले लगभग लगभग यो वर्षभरि नै मैले पुजारीपनको बारेमा, होइन, परमेश्वरले कसरी हामीलाई प्रतिनिधित्व गर्नका लागि परमेश्वरले छान्नुहुन्छ, कस्तो मानिसहरू मात्रै आज, कस्तो क्रिस्चियनहरू, होइन, मानिसहरू पनि अझ नभनौँ, कस्तो क्रिस्चियनहरूलाई मात्रै परमेश्वरले चाहिँ आज प्रतिनिधित्व गर्नका लागि, रिप्रेजेन्ट गर्नका लागि पुजारीपनको रूपमा चाहिँ, होइन, परमेश्वरले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले गत वर्षदेखि नै मैले तपाईँलाई भनिराखेको छु, होइन। कस्तो खालको अवस्था चाहिन्छ, किन परमेश्वरले थोरै रेनमेन्ट मानिसहरू मात्रै हुन्छन्, जुन रेनमेन्ट मानिसहरूबाट परमेश्वरले चाहिँ सम्पूर्ण अरू विश्वासीहरूको लागि, अरू संसारमा भएका मानिसहरूको लागि प्रतिनिधित्व गर्नका लागि अनि परमेश्वरले छान्नुहुन्छ, कस्तो व्यक्तिहरूलाई छान्नुहुन्छ, यो कुराहरू तपाईँले गत वर्षदेखि सुनिराख्नु भएको छ, होइन। अनि त्यहाँदेखि आज चाहिँ त्यही प्रतिनिधित्वलाई, त्यही रिप्रेजेन्टेसनको कुरालाई चाहिँ अनि जुन कुरा हामीले सुनिराखेका छौँ आज ज्येष्ठपन अथवा बाइबलमा तपाईँ र मैले 2-3 महिना अगाडि भनेको थिएँ, कतिले सम्झना गर्नुभयो, सम्झना गर्नुभएको छ छैन, तर बाइबलमा आज तपाईँ र मैले हेऱ्यौँ भने यो प्रतिनिधित्व रेनमेन्ट बिलिभरहरू, थोरै विश्वासीहरू, होइन, जुन चाहिँ हामीले पहिला त्यो बेलामा एउटा डेफिनेसनको हामीले परिभाषा त्यहाँनिर भनेका थियौँ, होइन। अनि रिप्रेजेन्टेसनलाई आज हामीले चाहिँ फर्स्ट बर्न अनि पहिलो जेठो छोरा अथवा पोर्टल, यो दुईटा कुराबाट आज हामी हेर्नेछौँ, होइन। फर्स्ट वन चाहिँ किन भन्दाखेरि यो चाहिँ हामीले पुजारीगिरीको जुन वस्त्र र अभिषेकको कुरा गर्दाखेरि चाहिँ पुजारीले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको सामुन्ने गएर चाहिँ प्रतिनिधित्व गर्ने कामहरू गर्छ, होइन। परमेश्वरको सामने दान र बलिदान र मानिसहरूको लागि चाहिँ उनीहरूले रिप्रेजेन्ट गर्ने कामहरू गर्छ भने अब आज चाहिँ हामीले फर्स्ट बर्न, होइन, फर्स्ट बर्न भनेको चाहिँ जेठो छोरो अथवा पहिलो जन्मेको सन्तान, पहिलो जन्मेको छोरो, होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डोमिनियन डाइमेन्सन हो यो चाहिँ, होइन। डोमिनियन भनेको चाहिँ शासन गर्ने आयाम हो यो चाहिँ। परमेश्वरले प्रतिनिधित्व गर्ने विश्वासीहरूलाई, रेनमेन्ट विश्वासीहरूलाई, जसलाई परमेश्वरले पृथ्वीमा रेनमेन्टको रूपमा अथवा परमेश्वरले प्रतिनिधित्व गर्ने मानिसको रूपमा, विश्वासीको रूपमा परमेश्वरले स्वीकार गर्नुभएको छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, इजिकेल 22:30 अनुसार जब जब संसारमा चाहिँ पृथ्वीमा चाहिँ होइन एकदमै परमेश्वरको विरुद्धमा नोहाको समय जस्तो सबैको हृदय चाहिँ के हुन्छ भन्दाखेरि सबै मानिसहरू चाहिँ होइन परमेश्वरदेखि तर्केर जाँदाखेरि त्यतिखेर परमेश्वरले धाँधोमा उभिने मानिसहरू खोज्नुहुन्छ। रेनमेन्टहरू होइन, धाँधोमा उभिने मान्छेहरू परमेश्वरको लागि होइन, त्यो चाहिँ परमेश्वरको स्ट्यान्डर्डमा खडा हुने मान्छेहरू, नोहा जस्तो मान्छेहरू, अब्राहम जस्तो मान्छेहरू चाहिँ परमेश्वरले खोज्नुहुन्छ भनेर चाहिँ हामीले सिकेका छौँ, होइन। अनि त्यसकारण के अरे रेनमेन्ट भन्ने बित्तिकै धाँधोमा खडा हुने मान्छे अथवा रिप्रेजेन्ट प्रतिनिधित्व गर्ने व्यक्तिहरू भन्ने बित्तिकै पृथ्वीमा चाहिँ थोरै व्यक्तिहरू हुन्छन्, होइन, एउटा समूह हुन्छ। अनि त्यहाँनिर हामीले एलियाको बारेमा पनि हामीले पहिला सुनेका थियौँ, 7000 मान्छेहरू मैले इजरायलमा लुकाएर राखेको छु जसले बाल देवताको सामने घुँडा टेकेका छैनन् भनेर चाहिँ रेनमेन्टको बारेमा भनेका थियौँ, होइन। त्यसकारण हामीले त्यतिखेर के भनेका थियौँ भन्दाखेरि चाहिँ ती रेनमेन्ट बिलिभरहरू चाहिँ धाँधोमा खडा हुनेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ एकुरेट बिब्लिकल फङ्सनालिटी भनेको चाहिँ सठिक तरिकाले बाइबलीय जीवन जिउँछ, होइन। केवल बाइबलीय जीवन जिउँछ मात्रै होइन, सठिक एकुरेट बाइबलीय जीवन चाहिँ जिराखेको हुन्छ। थुप्रै क्रिस्चियनहरू छन् जसले चाहिँ विभिन्न डिनोमिनेसनहरू छन्, सङ्घ संस्थाहरू छन्, होइन। उनीहरूले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि धर्म कर्म गरिराखेको हुन्छ, सेवकाईहरू गरिराखेको हुन्छ, तर परमेश्वरले चाहिँ बिब्लिकल एकुरेट अनि बिब्लिकल सठिक तरिकाको बाइबलीय जीवनशैली जिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि ती व्यक्तिहरूले होइन, त्यो व्यक्तिहरूको हृदयभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हृदयभित्र चाहिँ पवित्र आत्माले उनीहरूलाई इन्सपायर गर्नुहुन्छ।
पवित्र आत्माले चाहिँ डिजायरहरू, इच्छाहरू हालिदिनुहुन्छ। के कुरा गर्दा, के कुराको लागि भन्दाखेरि चाहिँ परमेश्वरको सामुने हैन एकुरेट बिब्लिकल सठिक बाइबलीय जीवनशैली जिउनका लागि चाहिँ हरेक दिन उनीहरूलाई पवित्र आत्माले इन्सपायर गर्नुहुन्छ, पवित्र आत्माले इच्छा हालिदिनुहुन्छ हैन। आत्मामा हिँड्नका लागि चाहिँ पवित्र आत्माले उहाँलाई चाहिँ डोर्याउनुहुन्छ, आत्माको कुराहरू सुन्छन् हैन। अनि उनीहरू चाहिँ अरू मानिसहरूभन्दा चाहिँ भिन्न किसिमले, अरू विश्वासीहरूभन्दा भिन्न किसिमले उनीहरूले जीवन जिउँछन्। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि धाँधोमा खडा हुनका लागि, प्रतिनिधित्व गर्नका लागि त्यस्तो विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि रेनमेन्ट बिलिभरको रूपमा चाहिँ आज परमेश्वरले उहाँले चाहिँ पृथ्वीमा लिनुहुन्छ। अनि धाँधोमा खडा हुने मानिसहरू चाहिँ तिनीहरू हुन्, जोसुकै मानिसहरूले, जोसुकै विश्वासीहरूले, जोसुकै पास्टर्सहरूले अथवा एपोस्टल्सहरूले, प्रोफेट्सहरूले, जति पनि अहिले परमेश्वरले दान वरदान दिनुभएका व्यक्तिलाई परमेश्वरले धाँधोमा खडा हुनका लागि प्रतिनिधित्व गर्ने जिम्मेवारी दिनुहुन्न, पुजारीपनको अभिषेकहरू, वस्त्रहरू उनीहरूसँग हुँदैन भनेर पहिले हामीले सिकेका छौँ। अनि यी विश्वासीहरू चाहिँ यस्ता खालका विश्वासीहरू जो धाँधोमा खडा हुनका लागि परमेश्वरको सामुने उनीहरू चाहिँ योग्यका छन्, परमेश्वरको स्ट्यान्डर्डमा उनीहरू चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ यी मानिसहरू चाहिँ नोहा जस्तो, दाउद जस्तो हैन, अब्राहम जस्तो चाहिँ उनीहरू चाहिँ परमेश्वरको सामने परमेश्वरले उनीहरूलाई धाँधोमा खडा हुने विश्वासीको रूपमा लिनुभएको छ भने ती व्यक्तिहरू चाहिँ आज पृथ्वीमा परमेश्वरले उनीहरूलाई जेठो छोरोको रूपमा, फर्स्ट बोर्नको रूपमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ स्वर्गले उहाँहरूलाई शासन गर्ने, पृथ्वीमा परमेश्वरको राज्यले चाहिँ शासन गर्ने अधिकारहरू चाहिँ आज परमेश्वरले दिनुहुन्छ जेठो सन्तानको रूपमा हैन। त्यसकारण आज अलिकति जेठोको थोरै प्रिन्सिपल हेर्छौँ भने अब अर्को चाहिँ जेठो सँगसँगै पोर्टललाई पनि हैन, प्रवेशद्वार, ती विश्वासीहरू चाहिँ, ती मानिसहरू चाहिँ अथवा त्यो सेवकै भनौँ अथवा त्यो एउटा स्थानीय चर्च नै भनौँ होइन, हामीले जे पनि भन्न सक्छ, एउटा युनिट अफ बिलिभर भनेको चाहिँ मानिसहरूको समूह, चाहे त्यो एउटा स्थानीय मण्डली होस्, चाहे त्यो एउटा मिनिस्ट्रीको टिमहरू होस्, चाहे त्यो एउटा परिवार होस्, चाहे त्यो एउटा सिङ्गल व्यक्ति होस्, अनि जसलाई परमेश्वरले धाँधोमा खडा हुने मानिसको रूपमा परमेश्वरले भेट्टाउनुहुन्छ, ती मानिसहरू चाहिँ पृथ्वीमा उनीहरूलाई चाहिँ केवल पुजारीपनको रूपमा, जसरी पुरानो करारमा परमेश्वरले पुजारीलाई, परमेश्वरले लेबीय पुजारीलाई परमेश्वरले मन्दिरको भित्र प्रवेश गरेर चाहिँ अरू दाजुभाइहरूको लागि हैन, अरू 11 कुलको लागि चाहिँ प्रतिनिधित्व गर्ने, रिप्रेजेन्ट गर्ने चाहिँ अधिकार दिनुभएको थियो। किन भन्दाखेरि अरू 11 कुलहरू चाहिँ उनीहरूले मूर्ति पूजा गरेकोले गर्दाखेरि, पतित भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो पुजारीपनको वस्त्रलाई उनीहरूले गुमाएका थिए। तर परमेश्वरले लेबीलाई फेरि पनि परमेश्वरले रेस्टोर गर्नुभयो। लेबीले परमेश्वरतर्फको निर्णय गर्दाखेरि परमेश्वरले उनीहरूलाई पुजारीपनको चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ वस्त्र फेरि पनि पहिराइदिनु भयो परमेश्वरले। अनि पुजारीपन मात्रै होइन, लेबीलाई परमेश्वरले इजरायलीको साठोमा मैले जेठा छोरा बनाएको छु, फर्स्ट बर्न बनाएको छु भनेर चाहिँ परमेश्वरले लेबीलाई पनि भन्नुभएको छ। यो पुजारीपन सँगसँगै जेठो छोरो अथवा फर्स्ट बर्न होइन, पहिलो जन्मेको सन्तानको अधिकार, डोमिनेन्ट शासन गर्ने अधिकार पनि परमेश्वरलाई सँगसँगै दिनुहुन्छ। अनि केवल शासन गर्ने अधिकार मात्र होइन, तेस्रो नम्बरमा चाहिँ यो प्रतिनिधित्व गर्ने व्यक्तिहरू, धाँधोमा खडा हुने व्यक्तिहरूसँग चाहिँ क्षमता, आयाम चाहिँ के पनि हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अर्को आयाम उनीहरूसँग चाहिँ परमेश्वरको लागि पृथ्वीमा उनीहरू चाहिँ पोर्टल हुन्छ, उनीहरू चाहिँ हेर्नुहोस् है, प्रवेशद्वार हुन्छ। अब यो अलिकति तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ होइन। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीले पहिलादेखि नै प्रतिनिधित्वको बारेमा हेर्दै गर्दाखेरि तपाईँहरू मैले सुनिराखेका छौँ, प्रतिनिधित्व गर्ने व्यक्तिहरू परमेश्वरले छानेका व्यक्तिहरू होइन। वास्तवमा हुन त हामीले अस्ति हेरेका थियौँ, परमेश्वरले सम्पूर्ण इजरायलीलाई पुजारीगिरीको लागि परमेश्वरले के गर्नुभएको थियो, बोलाउनु भएको थियो। त्यो अभिषेक, त्यो वस्त्र उनीहरूसँग थियो, तर उनीहरूले गुमाए होइन, 11 कुलले गुमाए। हारुन सँगसँगै मूर्ति पूजा गर्दाखेरि उनीहरूले गुमाए। अनि परमेश्वरले लेबीलाई मात्रै, परमेश्वरले लेबी चाहिँ परमेश्वरतर्फ आएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि उनीहरूलाई मात्रै पुजारीको अभिषेक अथवा पुजारीगिरीको प्रतिनिधित्व गर्ने जिम्मा परमेश्वरले दिनुभयो भनेर हामीले पहिल्यै हेरिसकेका छौँ होइन। तर परमेश्वरको इच्छा चाहिँ के थियो भन्दाखेरि सम्पूर्ण इजरायलीहरूलाई थियो। अनि पुजारीगिरी सँगसँगै परमेश्वरले के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा चाहिँ जेठो छोरो भनेर परमेश्वरले भन्नुभएको छ होइन।
जेठो छोरो पुजारी सँगसँगै, किनभने परमेश्वरले अब्राहमको कुललाई चाहिँ तिमीहरू चाहिँ मेरा सम्पत्ति हो, तिमीहरू चाहिँ पृथ्वीमा मेरो जेठो छोरो हो भनेर भन्नुभएको थियो, तिमीहरू चाहिँ पुजारीगिरीको समाज हो भनेर भन्नुभएको थियो, होइन? तिमीहरू चाहिँ चुजन पिपल अथवा तिमीहरू चाहिँ पृथ्वीमा छानिएका मानिसहरू हो, होइन? मेरो निम्ति तिमीहरू छानिएका मानिसहरू हो, मेरो सेवा गर्नका लागि तिमीहरू छानिएका मानिसहरू हो, मैले तिमीहरूलाई चुनेको भनेर परमेश्वरले सर्वश्रेष्ठ जाति भनेर परमेश्वरले इजरायलीलाई भन्नुभएको थियो, होइन? अनि सम्पूर्ण इजरायलीलाई परमेश्वरको मनसाय, परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि पृथ्वीमा, होइन, केवल इजरायलको 12 कुलमा मात्र होइन, होल पृथ्वीको लागि पुजारीगिरीको सेवकाईमा प्रतिनिधित्व गर्नको लागि परमेश्वरलाई बोलाउनु भएको थियो। परमेश्वरले होल पृथ्वीमा के गर्नुभएको थियो भन्दाखेरि चाहिँ होल पृथ्वीमा चाहिँ तिमीहरू चाहिँ अरू जातिहरूभन्दा तिमीहरू चाहिँ सर्वश्रेष्ठ जाति अथवा मेरो जेठो छोरो भनेर परमेश्वरले भन्नुभएको थियो, होइन? परमेश्वरले चाहिँ मेरो जेठो छोरो भनेर परमेश्वरले भन्नुभएको थियो। तर त्यो उनीहरूले चाहिँ जब पाप गरिसके पछाडि, होइन, उनीहरूले मूर्ति पूजा गरिसके पछाडि त्यो आयामलाई, त्यो अभिषेकलाई, त्यो एनोइन्टिङलाई, त्यो ग्रेसलाई, त्यो अनुग्रहलाई उनीहरूले गुमाए। तर लेबीलाई परमेश्वरले भरे गएर, म तपाईँलाई वचन पहिला पनि वचन देखाइसकेको छु, जेठा छोरा भनेर त्यस पछाडि भन्नुभएको छ, होइन? परमेश्वरले लेबीको कुललाई मात्रै त्यो जिम्मेवारी दिनुहुन्छ। लेबीको कुलले अब सम्पूर्ण इजरायलको लागि अब के गर्दैछ भन्दाखेरि प्रतिनिधित्व गर्दैछ। अनि त्यस पछाडि परमेश्वरले जेठो मात्र होइन, परमेश्वरले चाहिँ सम्पूर्ण इजरायलीहरूद्वारा परमेश्वरले पृथ्वीमा के गर्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ इजरायलीहरू अब्राहमका सन्तानहरू चाहिँ पृथ्वीमा अरू जातिहरूको लागि, अरू मानिसहरूको लागि चाहिँ परमेश्वरले योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रवेशद्वार अथवा पोर्टल थियो। परमेश्वरले के गर्नुहुन्थ्यो भन्दाखेरि पृथ्वीको, किनभने अब्राहमलाई भन्नुभएको छ तँद्वारा अरू जातिहरू पनि, अन्य जातिहरू पनि आशिषित हुनेछ भनेर परमेश्वरले अब्राहमलाई पहिल्यै बोलाउँदाखेरि भन्नुभएको थियो। त्यसको अर्थ परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि अब्राहमको सन्तान इजरायलीहरूलाई चाहिँ परमेश्वरले पोर्टल बनाएर, प्रवेशद्वार बनाएर चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ संसारको सबै अरू मानिसहरूसँग चाहिँ, नोहाको अरू सन्तानहरूसँग चाहिँ अन्य जातिहरूलाई पनि परमेश्वरले आशिष दिन चाहनुहुन्थ्यो। त्यसको अर्थ के हो भन्दाखेरि अब्राहमलाई आशिष दिँदाखेरि तिमी अन्य जातिहरूको लागि पनि, अरू जातिहरू तिमीद्वारा आशिषित हुँदछौ भन्दाखेरि परमेश्वरले अब्राहम र अब्राहमको सन्तान सम्पूर्ण इजरायलीलाई परमेश्वरले पोर्टल, प्रवेशद्वार बनाउन चाहनुहुन्थ्यो। अथवा अहिले पनि तपाईँ र मैले गलाती 3:12, 13, 14 हामीले हेऱ्यौँ भने अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा तिमीहरूमा, हामीमा आएको छ भनेर त्यहाँनिर लेखेको छ, होइन? त्यहाँनिर के लेखेको छ भन्दाखेरि अब्राहमको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा तिमीहरूकोमा आएको छ भनेको छ। मण्डलीलाई हेर्दै गर्दाखेरि, मण्डलीलाई अहिले चर्चलाई भन्दै गर्दाखेरि पावलले त्यहाँ के भन्छ भन्दाखेरि अब्राहमसँग जोडेर, होइन, हामी अब्राहमको शरीरको सन्तान होइनौँ, हामी फ्लेसको सन्तानहरू होइनौँ, तर हामी अब्राहमको वंश हौँ। त्यहाँनिर चाहिँ गलातीको पुस्तक राम्ररी पढ्नुभयो भने त्यहाँनिर देख्छ, त्यहाँनिर वंशहरू भनेर भनेको छैन, बहुवचनमा एउटा वंश मात्रै भनेको छ। त्यो वंश चाहिँ अब्राहमलाई म तिम्रो वंशलाई त वंशद्वारा आशिष दिनेछु भनेर भन्दै गर्दाखेरि ख्रीष्ट येशू हो त्यो वंश चाहिँ, होइन? अनि त्यहाँनिर अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा तिमीहरूकोमा आएको छ भन्दै गर्दाखेरि यहाँ तपाईँ र मैले के देख्छौँ भन्दाखेरि चाहिँ पोर्टल देख्छौँ। यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले पृथ्वीमा के चाहनुभएको थियो भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले चाहिँ बोलाएर एउटा पवित्र जाति, होइन, खतना करार गरिएको व्यक्तिहरू, परमेश्वरले उनीहरूलाई इजरायलीहरूलाई व्यवस्था दिनुभयो, परमेश्वरले मन्दिर दिनुभयो, त्यहाँनिर उहाँ उपस्थित हुनुभयो। अनि अरू जातिहरूभन्दा भिन्न थियो, होइन, अरू जातिहरूभन्दा भिन्न किसिमले उनीहरूले चाहिँ जीवन जिउनु पर्थ्यो, भिन्न विधिहरू दिएको थियो, तरिकाहरू दिएको थियो, सर्वश्रेष्ठ जाति, पवित्र जाति, विभिन्न कुराहरू त्यहाँ परमेश्वरले त्यहाँनिर गर्नुभएको थियो। यी सबै कुराहरू परमेश्वरले किन अरूभन्दा भिन्न तयार गर्दैनुहुन्थ्यो भन्दाखेरि परमेश्वरले चाहिँ यो इजरायलीहरूद्वारा, अब्राहमको सन्तानद्वारा चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सारा संसारको मानिसहरूको लागि चाहिँ प्रवेशद्वार बनाउनका लागि, पोर्टल बनाउनका लागि चाहिँ परमेश्वरले अब्राहमलाई, इजरायलीका सन्तानहरूलाई परमेश्वरले बोलाउनु भएको थियो, होइन?
अनि त्यहाँदेखि अनि आज तपाईँ र मैले चर्चलाई हेर्दाखेरि पनि आज ख्रिस्ट येशू पनि अब्राहमकै सन्तान हुनुहुन्छ। अनि रोमी 11 अध्यायमा, 12 अध्यायमा त्यहाँनिर विशेष गरेर 11 अध्यायमा त्यहाँनिर चाहिँ जङ्गली जैतुन र होइन त्यहाँनिर असल जैतुनको बारेमा, त्यहाँनिर कलमी बाँधिएको बारेमा लेखिएको छ होइन पावलले। अनि पावलले गलाती 3:13-14 चाहिँ ख्रिस्ट येशूद्वारा हामी कलमी गाँसिएका छौँ, ख्रिस्ट येशूद्वारा अब्राहमको आशिष हामीमा बगेको छ भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई ख्रिस्ट येशूद्वारा आज चर्चको युगको लागि पनि परमेश्वरले पोर्टल बनाउनु भएको छ होइन, पोर्टल बनाउनु भएको छ। परमेश्वरको योजना चाहिँ यो थियो। तर तपाईँ र मैले त्यहाँनिर देख्दछौँ कि त्यहाँ के भएको छ भन्दाखेरि, त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सम्पूर्ण इजरायलीहरूले चाहिँ परमेश्वरको पुजारीपनलाई गुमाएको छ। मूर्ति पूजा गर्ने बित्तिकै अर्को अनि पुजारीपन गुमाउने बित्तिकै उनीहरूको ज्येष्ठपनलाई उनीहरूले गुमाएको छ, त्यो अधिकारलाई, डोमिनियन डाइमेन्सनलाई उनीहरूको ज्येष्ठपन किन त भन्दाखेरि ज्येष्ठपनको बारेमा अलिकति हामी भरे हेर्छौँ त्यहाँनिर अधिकारको बारेमा, डोमिनियन डाइमेन्सन अथवा शासन गर्ने होइन, किङ्स डाइमेन्सन, किङ्स एनोइन्टिङ होइन, प्रिस्ट एनोइन्टिङ पुजारीगिरीको अभिषेक, किङ्स एनोइन्टिङ, अर्को चाहिँ कोडीको अभिषेक भनेर भन्छ होइन। यो तिनवटा अभिषेक चाहिँ पुरानो करारमा हामी देख्छौँ। पुरानो करारमा तिनवटा मानिसहरूले चाहिँ तेल लगाइन्थ्यो। एउटा चाहिँ कोडी शुद्ध हुँदाखेरि तेल लगाइन्थ्यो, पुजारीले तेल लगाएर उनीहरूलाई होइन परमेश्वरको मन्दिरमा जब एउटा कोडी निको हुन्थ्यो, पुजारीले उसलाई चेक गर्थ्यो अनि ऊ शुद्ध भएको प्रमाणित भइसके पछाडि उसलाई तेलले अभिषेक गरेर आजदेखि उपरान्त अब तिमी चाहिँ इजरायलसँग जोडेका छौ, अब तिमी चाहिँ दाजुभाइ हो, अब चाहिँ तिमी चाहिँ शुद्ध भएका छौ, अब चाहिँ तिमी चाहिँ परमेश्वरको मन्दिरमा आएर सेवा गर्न सक्छौ भनेर पुजारीले प्रमाणित गरिदिन्थ्यो। दोस्रो नम्बरमा पुजारीगिरीको अभिषेक, तेस्रो नम्बरमा राजाहरूलाई त्यहाँनिर अभिषेक गर्ने चलन थियो। तीन प्रकारको अभिषेक गर्ने चलन थियो। यो तिनटै प्रकारको अभिषेक परमेश्वरले मण्डलीलाई दिनुभएको हो वास्तवमा होइन। यो तिनटै प्रकारको अभिषेकहरू त्यहाँनिर तपाईँ र मैले पुरानो करारमा देख्दछौँ। तर त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ पुजारीगिरीको अभिषेक परमेश्वरको सामने जानको लागि प्रिस्ट प्रोफेट एनोइन्टिङ भनेर भन्छ होइन। पुजारी मात्रै होइन, पुजारी सँगसँगै प्रोफेटिक एनोइन्टिङ, परमेश्वरको आवाजलाई सुन्ने अभिषेक पनि त्यहाँनिर जोडिएको छ। अनि त्यहाँदेखि अर्को चाहिँ किङ्स एनोइन्टिङ अथवा डोमिनियन, शासन गर्ने होइन, परमेश्वरको राज्यमा शासन गर्ने अभिषेक तपाईँ र मलाई दिएको छ, जसलाई चाहिँ फर्स्ट बर्न अथवा जेठा छोराको अभिषेक पनि भनेर भनिएको छ। म तपाईँलाई बाइबलबाट यो कुराहरू म तपाईँलाई म देखाउँदैछु यसैमा। अनि त्यस पछाडि चाहिँ अनि परमेश्वरले चाहिँ इजरायललाई चाहिँ सम्पूर्ण, अघि मैले भने सम्पूर्ण सारा विश्वका लागि पोर्टल बनाउनु भएको थियो। तर यो तिनटै कुरा जब उनीहरूले मूर्ति पूजा गरे त्यो चाहिँ उनीहरूले गुमाए, हेर्नुहोस् होइन, त्यो कुराहरू उनीहरूले गुमाउँदै गए होइन। जब उनीहरूले परमेश्वरदेखि तर्केर गए, जब उनीहरूले चाहिँ मूर्ति पूजा गर्न थाले, परमेश्वरको कभनेन्टमा, अब्राहमको कभनेन्टमा, अब्राहमको करारमा, मोसाको करारमा, दाउदको करारदेखि उनीहरू पन्छिँदै गए, उनीहरू अनफेथफुल बन्दै गए। अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यो तिनटै कुरा चाहिँ उनीहरूको जीवनमा गुमाउँदै गए। तर त्यो कुराहरू गुमाउँदै गर्दाखेरि पनि त्यहाँनिर हामी तपाईँ र मैले बाइबलमा के देख्छौँ भन्दाखेरि परमेश्वरले इजरायललाई त्याग्नु भएको छैन। त्यहाँ भित्रबाट पनि परमेश्वरले धाँधोमा खडा हुने मान्छेहरू, बाल देवताको सामने घुँडा नटेक्ने मान्छेहरू छन्। अनि परमेश्वरले ती मानिसहरूद्वारा, ती रेनमेन्टहरूद्वारा चाहिँ परमेश्वरले आफ्नो योजना, आफ्नो उद्देश्य इजरायलमा पुरा गर्नुभएको छ होइन। त्यही तरिकाले अनि त्यही अनि प्रिन्सिपल अनुसार, त्यही सिद्धान्त अनुसार आज परमेश्वरले मण्डलीलाई पनि, परमेश्वरले चाहिँ चर्चलाई, परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि 3 बिलियन क्रिस्चियनहरू, जति पनि अहिले क्रिस्चियनहरू छन्, परमेश्वरको योजना चाहिँ अहिले प्रेजेन्ट अवस्थामा 3 बिलियन क्रिस्चियनहरू अहिले पृथ्वीमा अहिले हामी छौँ होइन। सबभन्दा बढी सङ्ख्या, जनसङ्ख्या भएको भनेको नै क्रिस्चियनहरू हो, त्यस पछाडि मात्रै मुस्लिमहरू आउँछ होइन संसारमा चाहिँ। अनि मात्रै एथिस्टहरू त, नास्तिकहरू त कति पनि छैनन् पृथ्वीमा साँच्चै भन्दाखेरि होइन। हिन्दूहरू, बुद्धिस्टहरू सबै कुराहरू हामीले जोड्दाखेरि चाहिँ होइन सबैभन्दा बढी सङ्ख्या चाहिँ अहिले क्रिस्चियनहरूकै छ। परमेश्वरको योजना चाहिँ सबैलाई परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्थ्यो भने पुजारीगिरीको अभिषेकमा, राजाको अभिषेकमा अथवा फर्स्ट बर्न प्रिन्सिपलमा होइन। अनि परमेश्वरले चाहिँ अनि पोर्टल पृथ्वीमा चाहिँ परमेश्वरले मण्डलीलाई, चर्चलाई, एक्लेसियालाई पोर्टलको रूपमा चाहिँ परमेश्वरले प्रयोग गर्न चाहनुभएको थियो होइन। चाहनुभयो, अहिले पनि चाहनुभएको छ परमेश्वरले चाहिँ। अनि तर के भयो भन्दाखेरि चाहिँ अनि इजरायलीहरू जस्तै मण्डलीका सम्पूर्ण विश्वासीहरू परमेश्वरको सामने अहिले पनि हामी फेथफुल छैनौँ। मण्डलीका चर्चका 3 बिलियन क्रिस्चियनहरू सबै पवित्र आत्माको इच्छा बुझ्दैन।
पवित्र आत्माको तरिकाले हिँड्दैनन्, रीतिविधि गर्ने मात्रै क्रिस्चियनहरू छन्। कतिजना त नयाँ गरी नजन्मेका क्रिस्चियनहरू अहिले मण्डलीमा छन्। किन भन्दाखेरि उनीहरू बाउ बाजेबाट विभिन्न कारणले गर्दाखेरि जन्मे, उनीहरू सन्डे स्कुलबाट आए, अनि उनीहरू विभिन्न कारणले गर्दाखेरि आए, अनि येशूलाई होइन प्रभु भनेर स्वीकार नगर्ने, मुक्तिदाता भनेर स्वीकार नगर्ने, येशू बौरी उठेको भनेर स्वीकार नगर्ने थुप्रै क्रिस्चियनहरू छन्। धर्म कर्म मात्रै गर्ने क्रिस्चियनहरू छन्। ती सबै क्रिस्चियनहरूलाई परमेश्वरले धाँधोमा खडा हुने, प्रतिनिधित्व गर्ने जिम्मेवारी परमेश्वरले दिन सक्नुहुन्न, हैन? किन भन्दाखेरि अघि हामीले हेरिसकेका छौँ परमेश्वरले कसलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दिनुहुन्छ त भन्दाखेरि चाहिँ जो परमप्रभुतर्फका छन्। अर्को शब्दमा भन्दाखेरि चाहिँ पहिला हामीले परिभाषा हेर्दाखेरि चाहिँ एकुरेट बिब्लिकल फङ्सनालिटी भनेको मतलब चाहिँ सठिक तरिकाले दिन ब दिन बाइबलभित्र चाहिँ भनेका आज्ञाहरू पालन गर्ने, बाइबलले भनेका कुरालाई सुन्ने, आत्मामा हिँड्ने, हैन? त्यसको मतलब पर्फेक्ट, एकदमै सिद्ध, कहिले पाप नगर्ने, कहिले गल्ती नगर्ने भन्न खोजेको होइन। तर त्यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हैन, हरेक दिन चाहिँ परमेश्वरको पवित्र आत्माको अगुवाईमा, परमेश्वरको इच्छामा, हैन, बाइबलीय जीवन अनुसार जिउन चाहने, इच्छा गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ हैन एउटा परमेश्वरले चाहिँ प्रतिनिधित्व गर्नका लागि, धाँधोमा खडा हुनका लागि, रेनमेन्टको लागि चाहिँ परमेश्वरले अहिले प्रयोग गर्नुहुन्छ। किन भन्दाखेरि आज थुप्रै विश्वासीहरू छन् अहिले संसारमा, थुप्रै पास्टर, अगुवाहरू, प्रेरित अगमवक्ताहरू, परमेश्वर दिएका वरदान भएका मान्छेहरू, थियोलोजियन मान्छेहरू छन्, जसले के गर्छन् भन्दाखेरि पवित्र आत्माको अगुवाई मान्दैनन्। उनीहरूले आफ्नै तरिकाले जीवनहरू जिराखेका छन्। उहाँहरूले बाइबलको वचनलाई पनि मान्दैनन्। उनीहरूले चाहिँ बाइबललाई आफ्नै किसिमले व्याख्या गरेर चाहिँ, तर उनीहरू क्रिस्चियन हो, उनीहरू चर्च जान्छन् कहिलेकाहीँ, होइन, अनि उनीहरू चाहिँ आफूलाई क्रिस्चियन भनेर भन्छन्, तर उनीहरू चाहिँ बाइबलले भनेका कुरा अनुसार जीवन जिउँदैनन्, मान्दैनन्, सुन्दैनन्, पवित्र आत्माको इच्छा अनुसार हिँड्दैनन्, आत्मिक रूपमा हिँड्दैनन्, आफ्नै इच्छामा, स्वभावमा, आफ्नै तरिकाले हिँड्छन्। तर उनीहरू आफूलाई क्रिस्चियन भन्छन्, कहिलेकाहीँ चर्च पनि जान्छन्, होइन, त्यो गर्छन्। त्यसकारण परमेश्वरले त्यस्ता मानिसहरूलाई, त्यस्ता विश्वासीहरूलाई जसको हृदय परमप्रभुतर्फ छैन, जसले चाहिँ म चाहिँ जसरी लेबीहरूले भने को को परमप्रभुतर्फका छौ भन्दाखेरि लेबीहरूले चाहिँ मोसाको सामने आए, उनीहरू आफूलाई चाहिँ हामी चाहिँ परमप्रभुतर्फका छौँ भनेर उनीहरूले चाहिँ आफूलाई निर्णय गरे। अनि त्यसरी नै आज पनि निरन्तर रूपमा पृथ्वीमा जो विश्वासीहरू चाहिँ म चाहिँ परमप्रभुको इच्छा अनुसार हिँड्छु, म परमेश्वरको बाइबलको वचन अनुसार म जीवन जिउँछु, म परमेश्वरको योजना अनुसार हिँड्छु, म कोसिस गर्छु, होइन, म आत्मामा हिँड्छु भनेर चाहिँ जसले निरन्तर रूपमा दिन ब दिन पावलले भनेको जस्तो म क्रुसमा टाँगिन्छु, म मेरो शरीरलाई कोर्रा लाउँछु, होइन, दिनहुँ म मर्छु अनि भनेर चाहिँ उसले पावलले भन्छ। त्यस्तो तरिकाको जीवन जिउने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले प्रतिनिधित्व लेबीहरूलाई जस्तो परमेश्वरले इजरायलीहरूको बीचबाट लेबीहरूलाई जिम्मेवारी दिएको जस्तो परमेश्वरले चाहिँ विश्वासीहरूको बीचबाट परमेश्वरले उनीहरूलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दिनुहुन्छ। हो, त्यो व्यक्तिहरूलाई परमेश्वरले चाहिँ पुजारीपनको अभिषेक, राजाको अभिषेक अथवा फर्स्ट बर्नको सिद्धान्तमा ल्याउनुहुन्छ। अनि ती विश्वासीहरू अनि ती मानिसहरूको समूह, त्यो स्थानीय मण्डली यदि परमेश्वरले भेट्टाउनु भयो भने आज चाहिँ यो पृथ्वीमा ती मानिसहरू चाहिँ अरू क्रिस्चियनको लागि, अरू मानिसहरूको लागि चाहिँ उनीहरू चाहिँ पोर्टल अथवा प्रवेशद्वार बन्छन्। किन भन्दाखेरि परमेश्वरले त्यो मानिसहरूको युनिटद्वारा, त्यो मानिसहरूद्वारा मात्र परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। परमेश्वरले त्यो व्यक्तिहरूलाई मात्र पार्टनरको रूपमा प्रयोग गर्नुहुन्छ। परमेश्वरले त्यो व्यक्तिहरूलाई मात्र के गर्नुहुन्छ भन्दाखेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। पवित्र आत्माले बोल्दाखेरि, परमेश्वरले वचन बोल्नु भन्दाखेरि त्यो व्यक्तिहरू मात्र पालन गर्न तयार हुन्छन्, हैन, त्यो क्रिस्चियनहरू मात्र पालन गर्न तयार हुन्छन्। किन भन्दाखेरि उनीहरूलाई आफूलाई कमिटमेन्ट गरेको हुन्छ। उनीहरूलाई आफूलाई म परमेश्वरको इच्छा अनुसार जीवन जिउँछु, परमेश्वरको योजना अनुसार जीवन जिउँछु भनेर आफूलाई उनीहरूले चाहिँ के गरेका हुन्छन् भन्दाखेरि दिनहुँ क्रुसमा टाँगेका हुन्छन्। अनि परमेश्वर बोल्नुहुन्छ, बाइबलको वचन अनुसार उनीहरूले चाहिँ जीवन जिउने प्रण गरेका हुन्छन्, कमिटमेन्ट गरेका हुन्छन्। अनि परमेश्वरले उनीहरूलाई प्रयोग गर्दाखेरि चाहिँ उनीहरू प्रयोग हुन्छन्। अनि त्यो व्यक्तिहरू मात्र के हुन्छ भन्दाखेरि चाहिँ त्यो मण्डली मात्र, त्यो टिम मात्र, त्यो परिवार मात्र जो चाहिँ परमेश्वरले चलाउँदाखेरि चल्ने निर्णय गरेका मानिसहरू मात्र के हुन्छ भन्दाखेरि परमेश्वरको लागि आज तपाईँ र मेरो परिवारको लागि, जस्तै उदाहरणको लागि एउटा स्थानीय मण्डली छ, एउटा टिम छ, एउटा समूह छ, एउटा नेटवर्क छ, त्यस मध्येमा त्यहाँनिर जो विश्वासीहरूले आफूलाई परमेश्वरको सामुने हैन आफूलाई पूर्ण रूपमा समर्पण गरेको छ, म परमप्रभुको इच्छा अनुसार बाइबलीय जीवन जिउँछु भनेर परमेश्वरले ती व्यक्तिहरूलाई पोर्टलको रूपमा अथवा त्यो व्यक्तिहरूलाई अरू परमेश्वरको इच्छा पालन नगर्ने व्यक्तिहरूको लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि उनीहरूलाई प्रयोग गर्नुहुन्छ। उनीहरू त्यो व्यक्तिहरू चाहिँ त्यो व्यक्तिहरूको जीवन, त्यो परिवारको जीवन, त्यो एउटा स्थानीय मण्डलीको जीवन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पृथ्वीमा आज यहाँ यो संसारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अदृश्य परमेश्वर, स्वर्गीय आयामको जो परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ हैन, अनि परमेश्वरलाई पृथ्वीमा पार्टनर सहयोगी चाहिएको छ। पहिलो कोरिन्थी 3 अध्यायमा चाहिँ हामी ख्रीष्टका सहकर्मीहरू हौँ भनेर भनेको छ। सहकर्मी भनेको चाहिँ के हुन्छ भन्दाखेरि पार्टनर सँगसँगै काम गर्ने हो, सँगसँगै हिँड्ने हो, सँगसँगै पाइलामा पाइला मिलाएर हिँड्ने व्यक्तिलाई सहकर्मी भनेर भनिन्छ हैन। तर जो मान्छे चाहिँ दुईजना मान्छेहरू छन् अनि उनीहरू एउटै दिशामा हिँडेनन् भने, पाइला पाइला मिलाएर हिँडेनन्, उनीहरू सहकर्मी हुँदैनन्। अनि परमेश्वरलाई पृथ्वीमा सहकर्मी, त्यो धाँधोमा खडा हुने मानिसहरू, त्यो प्रतिनिधित्व गर्ने मान्छेहरू जब परमेश्वरले यहाँ भेट्नुहुन्छ अनि परमेश्वरले ती व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पोर्टलको रूपमा चाहिँ प्रवेशद्वारको रूपमा त्यो व्यक्तिहरूलाई मात्र परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले नसुन्ने व्यक्तिहरूलाई, भनेको नमान्ने व्यक्तिहरूलाई, अनाज्ञाकारीहरूलाई, अटेरीहरूलाई, अटेरी क्रिस्चियनहरूलाई हैन, दिनहुँ शरीर अनुसार संसार अनुसार आफ्नो तरिकाले हिँड्ने मानिसहरूलाई उहाँले एक दुई पटक प्रयोग गर्न चाहनुहुन्छ, तर उनीहरू मान्दैनन् हैन। उनीहरू दिनहुँ उनीहरू अनाज्ञाकारी भएर बसेको हुन्छ, अनफेथफुल भएर बसेको हुन्छ, परमेश्वरको पवित्र आत्माको कुराहरू सुन्दैनन्, बाइबलको वचनलाई पालन गर्दैनन्। अनि परमेश्वरले त्यस्तो क्रिस्चियनहरूलाई, त्यस्तो मानिसहरूलाई, त्यस्तो चर्चलाई, त्यस्तो समूहलाई उहाँले चलाउन सक्नुहुन्न। परमेश्वरलाई चलाउन चाहनुहुन्छ, तर ती व्यक्तिहरू चल्न चाहँदैनन्, ती व्यक्तिहरू चाहिँ आफ्नै इच्छा अनुसार हिँड्न चाहन्छन्। अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ त्यो एउटा क्रोनिक भनेर भन्छ, क्रोनिक रोग होइन, क्रोनिक डिजिज भनेको चाहिँ लामो समयसम्म लाग्ने रोग होइन। अनि क्रोनिक डिसओबिडियन्स भनेको चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ लामो समयसम्म अनाज्ञाकारी गर्ने मानिस, एउटा परिवार, एउटा समूह, एउटा टिमलाई परमेश्वरलाई होइन, परमेश्वरले प्रयोग गर्नुहुन्न। किन भन्दाखेरि ऊ चाहिँ कन्सिस्टेन्ट रूपमा अनफेथफुल भएको हुन्छ होइन, ऊ चाहिँ निरन्तर रूपमा चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हुन्छ। आत्माको आवाजलाई उसले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि परमेश्वरले बोलाउनुहुन्छ, उसले सुन्दैन, मान्दैन, ऊ चाहिँ अटेरी हुन्छ होइन। पवित्र आत्मा अनुसार हिँड्नुपर्नेमा ऊ चाहिँ शरीर अनुसार हिँडिराखेको हुन्छ, शरीरको कुराहरू खोजिराखेको हुन्छ। अनि परमेश्वरले त्यो पार्टनरलाई प्रयोग गर्न सक्नुहुन्न। किन भन्दाखेरि परमेश्वरलाई थाहा छ यो व्यक्तिले सुन्दैन भनेर। अनि त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले पृथ्वीमा आफ्नो प्रवेशद्वारको रूपमा, पोर्टलको रूपमा, हबको रूपमा परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न। अनि परमेश्वरले ती व्यक्तिहरूलाई जेठो छोरोको अधिकार परमेश्वरले दिन सक्नुहुन्न होइन। उनीहरूसँग त्यो शासन गर्ने अभिषेक, शासन गर्ने अधिकार, प्रतिनिधित्व गर्ने पुजारीपनको अधिकार चाहिँ उनीहरूलाई परमेश्वरले दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले विश्वव्यापी रूपमा परमेश्वरले चाहिँ यस्ता खालका मानिसहरूको समूह चाहिएको छ होइन, यस्तो खालको पोर्टल चाहिएको छ, प्रवेशद्वार चाहिएको छ, अनि जेठो छोराहरूको समूह चाहिएको छ, पुजारीगिरीको समूह चाहिएको छ, जसले चाहिँ के गर्छ भन्दाखेरि पृथ्वीमा उहाँको इच्छा अनुसार हिँड्छ, उहाँको योजना अनुसार हिँड्छ, उहाँको तरिकाले हिँड्छ, अनि उहाँले जे भन्नुहुन्छ, परमेश्वरको वचनले जे भन्छ त्यो खालको त्यो तरिकाले सुन्छ, अनि त्यहाँदेखि चाहिँ मान्छ, पालन गर्छ, हिँड्छन्। त्यो खालको मण्डलीहरू, त्यो खालको मानिसहरू चाहिँ परमेश्वरले विश्वभरि विभिन्न जियोग्राफीमा, विभिन्न भूमिमा परमेश्वरले खोजिरहनु भएको छ होइन। त्यस कारण मैले तपाईँहरूलाई बिहिबारको दिनमा मैले अहिले एउटा सिरिजमा म बोलिराखेको छु होइन। त्यहाँनिर चाहिँ कस्तो खालको मण्डली परमेश्वरले हेर्नुहुन्छ अथवा ट्रु र फल्स चर्च भनेर मैले सिरिजमा बोलिराखेको छु होइन। अनि परमेश्वरले चाहिँ हो, त्यही भएर परमेश्वरले चाहिँ प्रतिनिधित्व गर्ने मानिसहरू, उहाँको इच्छाअनुसार हिँड्ने खोज्ने मान्छेहरू चाहिँ त्यो खालको समूह चाहिँ परमेश्वरले चाहेको। अनि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ पोर्टल बनाउनुहुन्छ, त्यो समूहलाई, त्यो स्थानीय मण्डलीले चाहिँ होइन। परमेश्वरले उदाहरणको लागि परमेश्वरले एउटा समयमा ख्रीष्ट येशू आउनुभन्दा अगाडि परमेश्वरले के गर्नुभयो भन्दाखेरि पृथ्वीमा काम गर्दाखेरि परमेश्वरले के गर्नुभयो? परमेश्वरले इजरायलीहरूको थ्रुद्वारा मात्रै परमेश्वरले काम गर्नुभयो। हेर्नुहोस्, परमेश्वरले जब जब पृथ्वीमा कुनै योजना गर्नुहुन्थ्यो, इजरायलीहरू अब्राहमको सन्तानहरूद्वारा मात्र परमेश्वरले गर्नुभयो। अब्राहमलाई बोलाउनुभन्दा अगाडि परमेश्वरले के मानिसहरूको जीवनद्वारा गर्नुभयो, होइन? जसलाई परमेश्वरले धाँधोमा खडा हुने पोर्टलको रूपमा भेटाउनु भयो। परमेश्वरले नोहालाई भेट्नुभयो अनि नोहालाई परमेश्वरले धाँधोमा खडा हुने मान्छेको रूपमा खडा गर्नुभयो, अनुग्रह गर्नुभयो। अनि नोहाको जीवनद्वारा सम्पूर्ण मान्छेहरूलाई परमेश्वरले भेट गर्नुभयो। अथवा अर्को शब्दमा भन्दाखेरि नोहा चाहिँ पृथ्वीमा परमेश्वरको लागि चाहिँ जेठो छोरो थिए। त्यो अधिकार, डोमिनियनको अधिकार दिनुभएको थियो। अथवा परमेश्वरको लागि चाहिँ नोहा चाहिँ पोर्टल, प्रवेशद्वार भएको थियो, होइन? परमेश्वरले नोहाले आफ्नो जीवन चाहिँ परमेश्वरको लागि चाहिँ प्रवेशद्वारको रूपमा परमेश्वरले प्रयोग गर्न सक्नुभयो। पार्टनरको रूपमा, सहकर्मीको रूपमा, पोर्टलको रूपमा, प्रवेशद्वारको रूपमा। अथवा परमेश्वर पृथ्वीमा काम गर्दाखेरि नोहाको जीवनद्वारा मात्र परमेश्वरले चाहिँ अरू मान्छेहरूलाई परमेश्वरकोमा फर्काउनका लागि, अरू मानिसहरूलाई छुनका लागि चाहिँ परमेश्वरले के गर्नुभयो? नोहाको जीवनलाई प्रयोग गर्नुभयो। अब्राहमको सन्तान इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? परमेश्वरले चाहिँ, होइन, परमेश्वरले चाहिँ अन्य जाति थुप्रै अब्राहम र इजरायलीहरूको सन्तानहरू 2000 वर्षभन्दा अगाडि चाहिँ पृथ्वीमा थुप्रै संसारभरि मानिसहरू थिए। परमेश्वरले कसैलाई प्रयोग गर्नु भएन। परमेश्वरले पृथ्वीमा प्रयोग गर्दाखेरि उहाँले इजरायललाई प्रयोग गर्नुभयो, खतना भएका मानिसहरूलाई, अब्राहमका सन्तानहरूलाई। अनि त्यसमध्येमा पनि इजरायलीहरूभित्रमा पनि कस्तो खालको मानिसहरू भन्दाखेरि चाहिँ इमान्दार मान्छेहरू, धाँधोमा खडा हुने मान्छेहरू, प्रतिनिधित्व गर्ने मान्छेहरू, परमेश्वरको इच्छाअनुसार हिँड्ने मानिसहरूद्वारा परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दाखेरि प्रयोग गर्नुभएको छ। अर्को शब्दमा भन्दाखेरि ती मानिसहरू चाहिँ पृथ्वीमा परमेश्वर, ती मान्छेहरूको जीवन चाहिँ यो पृथ्वीमा चाहिँ परमेश्वर आउनुहुन्थ्यो र परमेश्वर चाहिँ आएर अरू मानिसहरूलाई छुँदाखेरि चाहिँ इजरायली, त्यो पनि धाँधोमा खडा हुने इमान्दार इजरायलीलाई परमेश्वरले के गर्नुहुन्थ्यो? प्रयोग गर्नुहुन्छ, खडा गर्नुहुन्छ। अनि त्यो व्यक्तिको जीवनद्वारा चाहिँ पोर्टलको रूपमा परमेश्वरलाई अरू मानिसहरूलाई छुनका लागि, अरू मान्छेलाई बचाउनका लागि, अरू मानिसलाई भेट गर्नका लागि पोर्टलको रूपमा प्रयोग गर्नुहुन्थ्यो, होइन? अनि आज मण्डलीको युगमा के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले अब पृथ्वीमा नयाँ काम गर्नु पर्यो भने, अब परमेश्वरले अर्को युगलाई परमेश्वरले छुनु पर्यो भने, अब अहिले परमेश्वरले अगमबाणी बोल्नु पर्यो भने, अब अहिले परमेश्वरले मिराकल्स गर्नु पर्यो भने, अब अहिले सुसमाचार प्रचार गर्नु पर्यो भने, पृथ्वीमा उहाँले नयाँ काम घोषणा गर्नु पर्यो भने, होइन, अब परमेश्वरले यहुदीलाई प्रयोग गर्नुहुन्न। किन भन्दाखेरि यहुदीहरूले उनीहरूले चाहिँ पुरानै करारमा छन्, उनीहरूसँग पवित्र आत्मा हुनुहुन्न। उनीहरूले किन पवित्र आत्मा हुनुहुन्न भन्दाखेरि ख्रीष्ट येशूलाई उनीहरूले स्वीकार गर्दैनन्, परमेश्वरको कामलाई उनीहरूलाई स्वीकार गर्दैनन्। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा यहुदीहरूको हृदयमा अथवा पवित्र आत्मा एउटा यहुदी इजरायली अब्राहमको सन्तान भए तापनि ख्रीष्ट येशूलाई विश्वास नगरेसम्म, ग्रहण नगरेसम्म, स्वीकार नगरेसम्म यहुदी भएर जन्मे तापनि पवित्र आत्मा हृदयभित्र मन्दिरमा, उनीहरूको हृदयको मन्दिरमा आएर बास गर्नुहुन्न। त्यसको अर्थ अब यो मण्डलीको युगमा जुन यहुदीले येशूलाई, जुन अब्राहमको सन्तानले, शरीरको सन्तानले येशूलाई विश्वास गरेको छैन, उनीहरू परमेश्वरको मन्दिर हुँदैनन्। अनि परमेश्वरको मन्दिर नहुँदाखेरि पवित्र आत्मा उनीहरूसँग, अनि परमेश्वरले उनीहरूलाई पवित्र आत्मा उनीहरूसँग नभएको कारणले गर्दाखेरि पोर्टलको रूपमा प्रयोग गर्न सक्नुहुन्न। हेर्नुहोस्, होइन? अनि परमेश्वरलाई कसलाई प्रयोग गर्नुहुन्छ भन्दाखेरि जुन चाहिँ मानिसले ऊ चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेर एक्लेसिया भएको छ, परमेश्वरको मन्दिर भएको छ, अर्को शब्दमा पवित्र आत्मा चाहिँ उहाँहरूभित्र आएर बास गर्नुभएको छ। किन भन्दाखेरि ख्रीष्ट येशू आउनुभन्दा अगाडि पवित्र आत्मा होली अफ होलिज, महापवित्र स्थानमा बास गर्नुभएको थियो। ख्रीष्ट येशू क्रुसमा मर्नुभएको दिनमै अब सिद्धियो भन्दाखेरि मन्दिरको पर्दा चाहिँ च्यातिएको थियो। अर्को शब्दमा भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ त्यो मन्दिरबाट निस्केर जानुभएको थियो, होइन? अनि पेन्टिकोसको दिनमा पवित्र आत्मा मण्डलीमा, एक्लेसियामा आउनुभयो। त्यो मण्डली को थियो भन्दाखेरि त्यही यहुदीहरू जसले येशूलाई स्वीकार गरे, त्यो स्वीकार गरेका यहुदीहरूको हृदयमा अब परमेश्वरले चाहिँ मन्दिरलाई परिवर्तन गर्नुभयो। मानिसले बनाएको मन्दिर, सुलेमानले बनाएको, हिरुबाबेलले बनाएको मन्दिरलाई त्याग्नुभयो। अब मानिसको हृदयलाई, आत्मालाई, अनि त्यही यहुदीहरू जसले 3000 होइन, त्यो दिन 3120 जना यहुदीहरू त्यहाँनिर थिए। त्यही यहुदीहरूले कोमा चाहिँ पवित्र आत्मा आउनुभयो सबैभन्दा पहिला, अनि पछि गएर अन्य जातिकोमा पनि आउनुभएको छ। अनि त्यहाँदेखि चाहिँ अनि परमेश्वरको पवित्र आत्माले चाहिँ अब के गर्नुभयो, अनि त्यो दिनदेखि उता यहुदीहरूलाई परमेश्वरले प्रयोग गर्न छाड्नुभयो। अर्को शब्दमा भन्दाखेरि अब अहिले परमेश्वरले पृथ्वीमा चाहिँ पोर्टलको रूपमा, प्रवेशद्वारको रूपमा परमेश्वरले केही कुराहरू पृथ्वीमा गर्नुभयो भने, होइन, अघि मैले भने अगमबाणी बोल्नुभयो भने, मिराकल्स गर्नु पर्यो भने, पृथ्वीमा नयाँ काम गर्नु पर्यो भने, परमेश्वरले बोल्नु पर्यो भने, परमेश्वरले प्रयोग गर्नु पर्यो भने, आशिष दिनु पर्यो भने, सबै कुराहरू गर्दाखेरि अब परमेश्वरले त्यो यहुदीहरू जसले येशूलाई विश्वास गरेका छैनन्, अब्राहमकै सन्तान भए तापनि परमेश्वरले उनीहरूलाई प्रयोग गर्नुहुन्न, किनभने करार बदलिएको छ। अब यहुदी भए पनि येशूलाई विश्वास गर्नुपर्छ एफिसीको पत्र अनुसार, अन्य जाति भए पनि येशूलाई विश्वास गरेका मान्छेहरू, नयाँ गरी जन्मेका मानिसहरू चाहिँ पवित्र आत्मा वास गरेका मानिसहरू चाहिँ लाई मात्र परमेश्वरले पोर्टलको रूपमा मण्डलीलाई परमेश्वरलाई प्रयोग गर्नु छ मण्डलीको युगमा, होइन। अनि त्यहाँदेखि अनि तर ती क्रिस्चियनहरू जसले चाहिँ फेरि पवित्र आत्मा भए तापनि संसारतर्फ, मूर्ति पूजातर्फ, अभिलाषातर्फ उनीहरू गएका छन् भने उनीहरूले चाहिँ फेरि त्यो होइन, उनीहरूले चाहिँ अभिषेकलाई गुमाएका हुन्छन्। त्यसकारण आज परमेश्वरले चाहिँ पृथ्वीमा परमेश्वरले कस्तोलाई खोज्नुहुन्छ भन्दाखेरि धाँधोमा खडा हुने क्रिस्चियनलाई खोज्दै हुनुहुन्छ। अनि आज परमेश्वरले ती व्यक्तिहरूलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले पृथ्वीमा धाँधोमा खडा हुने मान्छे, पवित्र आत्माको इच्छा अनुसार हिँड्ने मान्छे, परमेश्वरको वचन अनुसार हिँड्ने मान्छे, होइन, जसले जब जब परमेश्वरले मण्डलीमा, कोही ठाउँमा, कोही स्थानमा, यही डिनोमिनेसनमा भन्ने छैन, यही चर्चमा भन्ने छैन, उहाँले जुनसुकै डिनोमिनेसनमा भए तापनि, चाहे एपोस्टोलिक नेटवर्कमा होस् अथवा नहोस्, प्रोफेटिक नेटवर्कमा होस् या नहोस्, होइन, एपोस्टोलिक नेटवर्क हुँदैमा सबै विश्वासीहरू पोर्टल हुन्छन्, धाँधोमा खडा हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। अनि जुनसुकै डिनोमिनेसन भित्र पनि त्यो एउटा डिनोमिनेसनहरू एउटा कालखण्डमा भएर आएको छ। यो अर्को शब्द, यो एउटा अर्को सब्जेक्ट हो, पछि हामी त्यसलाई कुनै बेलामा हामी हेर्नेछौँ। तर जुनसुकै ठाउँमा भए तापनि पवित्र आत्माको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार हिँड्ने मानिससँग चाहिँ पवित्र आत्मा क्रियाशील भएको हुन्छ। हेर्नुहोस्, परमेश्वरको इच्छा अनुसार नहिँड्ने, शरीर अनुसार हिँड्ने विश्वासीको जीवनमा पवित्र आत्मा भए तापनि क्रियाशील हुँदैन, पवित्र आत्मा सन्ताप भएर बसिराखेको हुन्छ, होइन। निरन्तर त्यो भयो भने एक दिन पवित्र आत्माले छोड्छ त्यो व्यक्तिलाई। हेर्नुहोस्, होइन, निरन्तर रूपमा, कन्सिस्टेन्ट रूपमा चाहिँ उसले चाहिँ शरीरको अभिलाषामा हिँडिरहने पवित्र आत्माले उसलाई एक दिन छाड्छ। उसको जीवनमा पवित्र आत्मा चाहिँ सन्ताप भएर बसिराखेको हुन्छ। शरीरमा हिँडिराख्ने, शरीरमा जिराख्ने, परमेश्वरलाई होइन, परमेश्वरको इच्छाअनुसार नहिँड्नेको जीवनमा पवित्र आत्माले काम गर्न सक्नुहुन्न, सन्ताप भएर बसिराखेको हुन्छ। अनि उनीहरू चाहिँ पुजारीगिरीको अभिषेकमा वस्त्र उनीहरूले गुमाइराखेका हुन्छन्। अधिकार उनीहरूसँग पहिलो बर्थको फर्स्ट बर्नको अधिकार, त्यो डोमिनेट गर्ने, शासन गर्ने अधिकार हुँदैन। उनीहरूले दुष्ट आत्मा भाग भन्दाखेरि भाग्दैन। परमेश्वरको नाउँ, येशूको नाउँमा निको भन्दाखेरि उनीहरू हुँदैनन्। उनीहरूलाई कुनै पनि चाबी, किजहरू, अधिकारहरू परमेश्वरले पृथ्वीमा दिएको हुँदैन। हामीलाई धेरै थाहा छ, धेरै मण्डलीमा धेरै पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँले अधिकार खोजिराखेको हुन्छ, होइन। अनि उहाँहरूले चाहिँ विभिन्न प्रकारको सेवकाई मिडियाहरूमा विभिन्न तरिकाले खोजिराखेको हुन्छ, तर उहाँहरूसँग परमेश्वरको राज्यलाई खोल्ने अधिकारहरू हुँदैन। त्यसको अर्थ के हो भन्दाखेरि त्यो मानिसहरूले के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ ज्येष्ठ पुत्रको फर्स्ट बर्नको अधिकार चाहिँ पृथ्वीमा उनीहरूले गुमाएको छ, होइन। उनीहरू ठुलो मिनिस्ट्री हुन सक्छ, तर उनीहरूसँग चाहिँ परमेश्वरको राज्यलाई खोल्ने किजहरू चाहिँ, त्यो अधिकारहरू चाहिँ उनीहरूले गुमाइराखेका हुन्छन्, होइन। त्यसकारण अनि त्यो अधिकार गुमाएको हुन्छ। कोसँग त्यो अधिकार हुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ पवित्र आत्माको इच्छाअनुसार हिँडिराखेको हुन्छ, पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचनअनुसार हिँडिराखेको हुन्छ। अनि ती व्यक्तिहरूको जीवनमा परमेश्वरले उनीहरू सानो समूह भए तापनि परमेश्वरले उनीहरूलाई त्यो अधिकार, त्यो किज, ज्येष्ठ पुत्रको अधिकार चाहिँ परमेश्वरले दिइराख्नु भएको हुन्छ। अनि यी व्यक्तिहरूलाई मात्र परमेश्वरले पृथ्वीमा चाहिँ यहाँ जा, यो गर, यसो गर, उसो गर भनेर परमेश्वरले बोल्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुहुन्छ, परमेश्वरले उनीहरूलाई पठाउनुहुन्छ, होइन। परमेश्वरलाई सेन्ड गर्नुहुन्छ। परमेश्वरले हरेक प्रेरितलाई पठाउन सक्नुहुन्न। जो अनाज्ञाकारी प्रेरित छ, जो अनाज्ञाकारी अगमवक्ता छ, जो अनाज्ञाकारी पास्टर, टिचर, इभान्जलिस्ट विश्वासी छ, परमेश्वरले उनीहरूलाई प्रयोग गर्न सक्नुहुन्न। उनीहरू पृथ्वीमा परमेश्वरले उनीहरूलाई कुनै पनि कुराहरू नयाँ कुरा गर्नुभयो भने परमेश्वरले उनीहरूलाई प्रयोग गर्नुहुन्न। उनीहरूलाई हबको रूपमा, उनीहरूलाई पोर्टलको रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्न। उदाहरणको लागि मैले अघि उदाहरण दिएँ, जस्तै उदाहरणको लागि हङकङ अहिले पनि सारा संसारको लागि चाहिँ बिजनेस हब हो, सिङ्गापुर बिजनेसको हब हो, यो लन्डन पनि लगभग लगभग बिजनेसको एक प्रकारको हब रहेछ। त्यो हब भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँनिर जस्तै उदाहरणको लागि हङकङमा, सिङ्गापुरमा कुनै पनि नयाँ कुरा, इलेक्ट्रोनिक सामानहरू, एप्पलहरू, टेक्नोलोजीको सबैभन्दा पहिलो पटक चाहिँ कहाँनिर त्यहाँनिर डिस्ट्रिब्युसन गरिन्छ भन्दाखेरि चाहिँ हङकङमा, अनि त्यहाँनिर चाहिँ अहिले दुबई पनि आइराखेको छ, दुबईमा, अनि त्यहाँदेखि सिङ्गापुरमा, अनि टोकियोमा, यो ठाउँहरूमा के हुन्छ भन्दाखेरि चाहिँ अनि यो ठाउँमा चाहिँ त्यो खालको सामानहरू चाहिँ त्यो सबैभन्दा पहिलो त्यहाँनिर चाहिँ लन्च गरिन्छ। किन भन्दाखेरि संसारका मान्छेहरू चाहिँ त्यहाँनिर ट्याक्स फ्री भएको कारणले गर्दा, विभिन्न सुविधा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ त्यो सामानहरू किन्नका लागि चाहिँ त्यहाँनिर आउँछ। हरेक बिजनेस गर्ने मान्छेहरूले पहिलो प्रडक्ट चाहिँ हङकङमा, सिङ्गापुरमा, टोकियोमा, दुबईमा उनीहरूलाई लन्च गर्छ। किन भन्दाखेरि त्यहाँनिर सरकारले उनीहरूलाई त्यो ठाउँ एउटा हबको रूपमा बनाएको छ, ट्याक्सहरू फ्री गरिदिएको हुन्छ, आउने मान्छेहरूलाई होइन अलिकति सहज बनाएको हुन्छ। विभिन्न कारणले गर्दाखेरि त्यो ठाउँ एउटा हब बनिराखेको हुन्छ अनि त्यो ठाउँमा उनीहरूलाई लन्च गर्छ। अनि त्यस पछाडि मात्र अरू ठाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सामानहरू पुग्छ होइन। अनि त्यो ठाउँमै त्यो मान्छेहरूलाई चाहिँ पहिलो फर्स्ट प्रोडक्ट लिनका लागि त्यहाँनिर जानुपर्ने हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ एउटा बिजनेसको हब भयो होइन। अनि त्यही किसिमले अघि मैले पोलिटिकल हबको कुरा गरेँ होइन, न्यू दिल्लीलाई, हङकङलाई, लन्डनहरू भयो, काठमाडौँ भयो, राजनीतिक त्यो चाहिँ क्षेत्र भएकोले गर्दाखेरि त्यो चाहिँ एउटा पोलिटिकल हब हो। अनि देशमा कुनै नयाँ कुरा पहिला राजनीतिक रूपमा गर्नु पर्यो भने राजधानीमा निर्णय गरिन्छ, त्यहाँबाट घोषणा गरिन्छ, त्यहाँबाट चाहिँ उर्दी जारी गरिन्छ होइन, त्यहाँ निर्णय गरिन्छ। अनि सम्पूर्ण त्यो देशभरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो उर्दीहरू, त्यो कानुनहरू, त्यो नयाँ नियमहरू चाहिँ हरेक क्षेत्रको नियमहरू चाहिँ लागू हुने काम गर्छ। त्यो चाहिँ पोलिटिकल हब हो। यस्तो प्रकारको हबहरू हुन्छ होइन। अनि त्यो ठाउँहरू चाहिँ, त्यो भूमिहरू, त्यो जियोग्राफीहरू चाहिँ त्यहाँ यसरी अहिले पनि प्रयोग भएछन्। त्यसरी नै परमेश्वरले यहाँ पृथ्वीमा परमेश्वरले प्रयोग गर्दाखेरि चाहिँ उहाँले चाहिँ विश्वव्यापी मण्डलीका मानिसहरू भित्र जो परमेश्वरको इच्छा र योजनामा हिँड्ने अथवा रेमनेन्ट बिलिभरहरू जो चाहिँ प्रतिनिधित्व गर्ने मान्छेहरू, धाँधोमा खडाउने मान्छेहरू छन् भने परमेश्वरले उनीहरूलाई हबको रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। अब उदाहरणको लागि यदि परमेश्वरले नयाँ दिल्लीमा काम गर्नु पर्यो भने होइन, परमेश्वरले नयाँ दिल्लीमा नेपाली चर्चको बिचमा काम गर्नु पर्यो भने त्यहाँ थुप्रै नेपाली चर्चहरू छ अहिले होइन, 30-35वटा, 40-50वटा कतिवटा नेपाली चर्च छ सानो ठुलो गरेर होइन। नेपाली चर्चका विश्वासीहरू त्यहाँनिर हुनुहुन्छ। किन सब बोल्नुहुन्छ, बोल्न चाहनुहुन्छ होइन, उहाँहरू क्रिस्चियनहरू हो। तर के छ भन्दाखेरि सम्पूर्ण क्रिस्चियनहरूले के हुन्छ, परमेश्वरको इच्छा पालन गर्दैन। त्यहाँनिर चाहिँ सम्पूर्ण चर्चका नेतृत्वहरू परमेश्वरको इच्छा अनुसार हिँड्न चाहने पनि हुन्छन्, हिँड्न नचाहने पनि हुन्छन्। अनि परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले वर्षौँसम्म उनीहरूलाई टेस्ट गरेको हुन्छ, जाँचेको हुन्छ। हरेक पास्टर्सहरूलाई, हरेक अगुवाहरूलाई, हरेक प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट र हरेक क्रिस्चियनहरूलाई परमेश्वरकोले चाहिँ हृदय टेस्ट गरिराखेको हुन्छ। यो व्यक्ति, यो मानिस, यो चर्च, यो समूह, यो टिम चाहिँ मेरो वचन अनुसार हिँड्छ, मेरो इच्छा पालन गर्छ, आत्मा अनुसार हिँड्छ भनेर परमेश्वरले वर्षौंदेखि टेस्ट गरिराखेको हुन्छ। अनि परमेश्वरले कुनै नयाँ काम चाहिँ नयाँ दिल्लीको नेपाली चर्चहरूमा गर्नु पर्यो भने परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ नयाँ दिल्लीको नेपाली चर्चहरू भित्रमा चाहिँ को क्रिस्चियन चाहिँ, को अगुवा चाहिँ परमेश्वरको इच्छा अनुसार धाँधोमा खडाउने मान्छे छ, जसले चाहिँ पुजारीगिरीको अभिषेक वस्त्र बोकेर बसेको छ, जसले चाहिँ ज्येष्ठ अधिकारको अभिषेक वस्त्र बोकेर बसेको छ, जो चाहिँ परमेश्वरको पार्टनरसिपको रूपमा ऊ चाहिँ तयार भएर चाहिँ निरन्तर रूपमा परमेश्वरको लागि चाहिँ ऊ चाहिँ इमान्दार भएर बसेको छ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई टच गर्नुहुन्छ, छुनुहुन्छ, परमेश्वरले बोल्नुहुन्छ, रहस्यको कुराहरू देखाउनुहुन्छ, परमेश्वरले उसलाई अधिकार दिनुहुन्छ, चाबीहरू दिनुहुन्छ परमेश्वरले। अनि त्यहाँदेखि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो अरू मानिसहरू जो अनाज्ञाकारी क्रिस्चियनहरू छन्, अक्रिस्चियन मात्र के अरे क्रिस्चियनहरू छन्, अनि अक्रिस्चियनहरूलाई पनि परमेश्वरको राज्यमा फर्काउनका लागि परमेश्वरले त्यो व्यक्तिलाई, त्यो परिवारलाई त्यो समूहलाई अथवा त्यो मण्डलीलाई परमेश्वरले चाहिँ पोर्टलको रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले सबैलाई प्रयोग गर्न सक्नुहुन्न। सबैभन्दा पहिला परमेश्वरलाई प्रयोग गर्नु हुँदाखेरि त्यस्तो व्यक्तिलाई पोर्टलको रूपमा परमेश्वरलाई प्रयोग गर्नुहुन्छ। त्यस्तो खालको प्रेरितलाई, त्यस्तो खालको अगमवक्ता, pastor, teacher, evangelist, elder, deacon, विश्वासीलाई परमेश्वरले विभिन्न ठाउँमा जुन जुन भूमिमा तपाईँ र मलाई परमेश्वरले पुर्याउनु भएको छ, राख्नु भएको छ, त्यो भूमिमा परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई मात्र स्वर्गको राज्यको अथोरिटी र अधिकार, किजहरू, फर्स्ट बर्नको रूपमा चाहिँ परमेश्वरले चाहिँ हैन, ज्येष्ठ पुत्रको रूपमा परमेश्वरले डोमिनेट गर्ने, शासन गर्ने अधिकारहरू परमेश्वरले चाहिँ उनीहरूले चाहिँ दिनुभएको हुन्छ। अनि पुजारीगिरीको रूपमा उनीहरूले हैन, प्रिस्ट र प्रोफेटको एनोइन्टिङमा परमेश्वरसँग बातचित गर्दाखेरि परमेश्वर उनीहरूसँग बोल्नुहुन्छ, परमेश्वरले उनीहरूलाई जवाब दिनुहुन्छ र अरू मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि चाहिँ परमेश्वरले त्यो चर्चलाई, त्यो समूहलाई, त्यो परिवारलाई, त्यो मानिसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। जसलाई चाहिँ ध्रुव शिष्यज्यूले फिलाडेल्फियाको मण्डली भन्नुभएको छ, जसलाई के अरे बिलहामले रानी चर्च होइन, क्विन चर्च भनेर भन्नुभएको छ। अनि अरू कतिले अल्टर होइन, वेदी ग्लोबल भनेर भन्नुभएको छ। के अरे कतिले स्याङ्चुरी, हामीले शरण स्थान, स्याङ्चुरी, पवित्र स्थान, पवित्र स्थान भनेर पुरानो करारको भाषामा भनेका छौँ। वास्तवमा भन्न खोजेको चाहिँ त्यो, ताकि परमेश्वरले हरेक ठाउँमा, नयाँ दिल्लीमा, बेङ्गलोरमा, यहाँनिर युकेमा एल बेथेललाई परमेश्वरले होइन, नेपालमा एल गिबोरलाई, अरू अरू ठाउँमा, हङकङमा हेब्रोन कम्युनिटीलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दाखेरि त्यहाँभित्र होइन, जस्तै अब न्यू दिल्लीमा होसन्ना प्रेयर चर्चमा अनि अरू अरू ठाउँमा जहाँ जहाँ तपाईँ हुनुहुन्छ, इजरायलमा परमेश्वर तपाईँलाई त्यहाँनिर किन राख्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पोर्टलको रूपमा, ज्येष्ठ पुत्रको रूपमा, पुजारीगिरीको रूपमा तपाईँद्वारा त्यहाँनिर कति क्रिस्चियनहरू चाहिँ संसारतर्फ गएका छन्, कति अक्रिस्चियनहरूसँग सुसमाचार प्रचार गरिनु पर्नेछ, उनीहरूलाई परमप्रभुतर्फ फर्काउनु परेको छ, त्यो वेदी बनाउनु परेको छ। अनि त्यहाँदेखि त्यो वेदीद्वारा परमेश्वरले जसरी इजरायलद्वारा काम गर्नुभयो, रेनमेनद्वारा काम गर्नुभयो, अनि आज पनि तपाईँ र मलाई त्यो काम गर्नका लागि परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। यो उद्देश्यको लागि तपाईँहरू नयाँ दिल्लीमा हुनुहुन्छ, अनि यो उद्देश्यको लागि तपाईँहरू हङकङमा होइन हुनुहुन्छ, हामी अहिले युकेमा छौँ, तपाईँहरू नेपालमा हुनुहुन्छ, तपाईँहरू बेङ्गलोरमा हुनुहुन्छ, होइन, तपाईँहरू जापानमा हुनुहुन्छ। परमेश्वरले त्यहाँनिर तपाईँलाई एउटा धाँधोमा खडा हुनका लागि पोर्टल, परमेश्वरले कुनै काम जापानमा गर्नुभयो भने जापानमा एउटा वेदी चाहियो, एउटा पोर्टलमा को रूपमा खडा हुने मान्छे चाहिँ प्रवेशद्वार गर्ने। जापानको सबै क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू चाहिँ परमेश्वरले प्रवेशद्वार, उनीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि परमेश्वरको इच्छा पालन नगर्ने खालका वचन, बाइबलको वचन अनुसार नहिँड्ने खालका, परमेश्वर बोल्नुहुन्छ नसुन्ने खालका क्रिस्चियनहरू छन् भने परमेश्वरले त्यहाँनिर धाँधोमा खडा हुने कोही क्रिस्चियनहरू भेट्टाउनु भयो भने, उहाँले एकजना व्यक्तिलाई पनि भेट्टाउनु भयो भने, हङकङमा एकजना व्यक्तिलाई भेट्टाउनु भयो भने, इजरायलमा एकजना व्यक्तिलाई, युकेमा होइन एकजना व्यक्तिलाई भेट्टाउनु भयो भने त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ होइन के गर्नुहुन्छ भन्दाखेरि होइन उहाँले चाहिँ धाँधोमा खडा हुनका लागि पोर्टल, ऊ व्यक्तिलाई परमेश्वरले काम गर्न थाल्नुहुन्छ, उसलाई अभिषेक गर्नुहुन्छ, ज्येष्ठ पुत्रको अधिकार दिनुहुन्छ, रिसोर्सहरू दिनुहुन्छ परमेश्वरले, अनुग्रह, एनोइन्टिङहरू, गिफ्टहरू होइन अरू मानिसहरू दिन थाल्नुहुन्छ परमेश्वरले चाहिँ, परमेश्वरले उसलाई रिसोर्सहरू प्रदान गर्न थाल्नुहुन्छ। अनि परमेश्वरले अनि उहाँले कुनै गुप्त कुराहरू, जसरी परमेश्वरले अब्राहमलाई के भन्नुभयो भन्दाखेरि सदोम र गमोरालाई नाश गर्दाखेरि मैले किन मेरो मित्र अब्राहमलाई मैले लुकाउने भनेर सेक्रेट कुरा परमेश्वरले अब्राहमसँग सेयर गर्नुभएछ। किन भन्दाखेरि त्यो बेलामा अब्राहम मात्र पृथ्वीमा परमेश्वरको लागि पोर्टल, प्रवेशद्वार बनेको थियो, धाँधोमा खडा हुने व्यक्ति बनेको थियो। परमेश्वरले अब्राहमलाई चाबी, फर्स्ट बर्नको चाबी दिनुभएको थियो। परमेश्वरले दाउदलाई त्यो अभिषेकमा बोलाउनु भयो, परमेश्वरले मोसालाई अभिषेकमा बोलाउनु भयो, परमेश्वरले प्रेरितहरूलाई बोलाउनु भयो। अनि आज परमेश्वरले सम्पूर्ण विश्वासीलाई त्यो पोर्टल हुनका लागि परमेश्वरले तपाईँ र मलाई जहाँ जहाँ राख्नु भएको छ त्यो उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। हेर्नुहोस्, अनि परमेश्वरले जहाँ जहाँ तपाईँ र म छौँ, परमेश्वरले चाहिँ त्यो तरिकाले चाहिँ होइन हाम्रो जीवनलाई परमेश्वरले चाहिँ त्यहाँ वरिपरिका मानिसहरूलाई परमप्रभुतर्फ फर्काउनका लागि एलियाको आयाम भनेर भनेका छौँ। त्यो उद्देश्यको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। यो उद्देश्यको लागि परमेश्वरले कसैलाई परमेश्वरले युकेमा, हङकङमा, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, इजरायलमा, इन्डियामा, नेपालमा होइन विभिन्न ठाउँमा जहाँ जहाँ परमेश्वर तपाईँलाई राख्नुभएको छ, यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको डिजाइन हो। नयाँ दिल्लीमा, बेङ्गलोरमा तपाईँहरू अहिले हुँदै गर्दाखेरि त्यो परमेश्वरको डिजाइन हो। किनभने परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँलाई बचाउन चाहनुहुन्छ, त्यहाँका क्रिस्चियनलाई बचाउन चाहनुहुन्छ, परमप्रभुतर्फ फर्केको चाहनुहुन्छ, अनि त्यहाँका अक्रिस्चियनहरूलाई पनि सुसमाचार प्रचार गरेर चाहिँ परमप्रभुतर्फ फर्केको चाहनुहुन्छ। अनि त्यो हुनका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई धाँधोमा खडा हुनका लागि, परमेश्वरको प्रवेशद्वार बन्नका लागि त्यो अधिकार किजहरू, चाबीहरू लिएर, ज्येष्ठ पुत्रको अधिकार, पुजारीगिरीको अभिषेकको वस्त्र लिएर चाहिँ परमेश्वर खडा भएको चाहनुहुन्छ। त्यो उद्देश्यको लागि परमेश्वरले बोलाउनु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आजको निड भनेको चाहिँ हैन थुप्रै सेवकहरू भइराखेको छ, थुप्रै चर्चहरू छन्, थुप्रै मिनिस्ट्रीहरू भइराखेका छन्, थुप्रै मानिसहरू छन् हैन, थुप्रैले सुसमाचार प्रचारहरू गरिराखेका छन्। अनि त्यो गर्नु पनि पर्छ। तर सवाल के हो भन्दाखेरि के परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा राख्नु भएको छ अनि त्यो वेदीको आगो बलिराखेको छ? पुरानो करारको शब्दमा भन्दा के त्यो वेदी स्याङ्चुरी पवित्र स्थान भइराखेको छ? के आज परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा नयाँ काम गर्नका लागि परमेश्वरले काम गर्न चाहनुभयो भने, त्यो देशमा, त्यो ठाउँमा, त्यो राष्ट्रमा काम गर्न चाहनुभयो भने परमेश्वरले के तपाईँ र मलाई पहिला परमेश्वरले टच गर्नुहुन्छ, परमेश्वरले पहिला तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, पहिला बोल्नुहुन्छ, रहस्यको कुराहरू बोल्नुहुन्छ, गुप्तको कुराहरू बोल्नुहुन्छ, अथवा त्यो रिसोर्सहरू दिनुभएको छ, त्यो चाबीहरू दिनुभएको छ, त्यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अनि आज थुप्रै चर्चहरूले, थुप्रै क्रिस्चियनले यो कुराहरू गुमाइराखेका छन्। अनि आज परमेश्वरले के चाहेको छ भन्दाखेरि त्यो क्रिस्चियनहरूलाई पनि, त्यो इसाईहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, अक्रिस्चियनलाई प्रेम गर्नुहुन्छ, अनि उनीहरूलाई परमप्रभुतर्फ फर्काउनका लागि, परमेश्वरको राज्यमा बाटो देखाउनका लागि परमेश्वरले तपाईँ र मलाई धाँधोमा खडा हुनका लागि, पोर्टलको रूपमा परमेश्वरलाई प्रयोग गर्नका लागि परमेश्वरले तपाईँ र मलाई यो उद्देश्यका लागि परमेश्वर तपाईँ र मलाई बनाउनु भएको छ। हेर्नुहोस्, परमेश्वरले नयाँ दिल्लीमा, बेङ्गलोरमा, हैन, इन्डियामा, अरू ठाउँहरूमा परमेश्वर तपाईँलाई किन राख्नु भएको छ भन्दाखेरि यो म्यासेज तपाईँले किन सुन्दै हुनुहुन्छ, प्रतिनिधित्वको म्यासेज किन तपाईँले आज यो एउटा अवस्थामा परमेश्वरले ल्याउनु भएको छ, यो मौका परमेश्वरले दिनुभएको छ भन्दाखेरि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा परमेश्वरले पोर्टलको रूपमा परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। त्यो ठाउँमा परमेश्वर तपाईँलाई धाँधोमा खडा भएर रहनका लागि परमेश्वर तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरको उद्देश्य चाहिँ त्यो हो, परमेश्वरले त्यो कुराहरू चाहनुहुन्छ। त्यसकारण अब म बिस्तारै अन्त गर्न चाहन्छु, एक दुईवटा कुराहरू देखाएर म तपाईँलाई अन्त गर्न चाहन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, म केही पिक्चरहरू देखाउँछु पुजारीको बारेमा, सायद तपाईँले देख्नुहुन्छ होला, होइन, देख्दै हुनुहुन्छ अहिले पुजारीगिरीको बारेमा यहाँ तपाईँले देख्नुहुन्छ चित्रहरू, धेरै म्यासेजहरू छ यहाँनिर फर्स्ट बनको बारेमा। यहाँ तपाईँले हेर्नुहोस्, portal for God, first born principle भनेर यहाँनिर परमेश्वरले के गर्नुभयो, यहाँनिर याकुबले जेठो र छोराको बारेमा, होइन, परमेश्वरले एउटालाई जेठो बनाउनु भयो कान्छोलाई, अनि त्यहाँदेखि परमेश्वरले जेठोलाई कान्छो बनाउनु भएको छ, होइन। यो त तपाईँ र मैले बाइबलमा यसको बारेमा पछि हामी हेर्नेछौँ, सायद अर्को महिना हुनसक्छ। त्यहाँनिर याकुबलाई मैले प्रेम गरेँ, एसावलाई मैले घृणा गरेँ। एसाव जेठा हो, याकुब कान्छो हो। अनि त्यही याकुबले मनसे र एफ्राइममा चाहिँ के गर्नुभयो, के गर्यो भन्दाखेरि हात क्रस गरेर चाहिँ कान्छोलाई जेठो, जेठोलाई कान्छो बनाएको छ। अनि त्यहाँदेखि कान्छो जब याकुबले प्रोफेटिक किसिमले ब्लेसिङ दिने बित्तिकै के भएको छ भन्दाखेरि कान्छो चाहिँ होइन, अनि मनसे र एफ्राइममा चाहिँ एफ्राइमको जीवनमा चाहिँ परमेश्वरले होइन के गर्नुभएको छ भन्दाखेरि चाहिँ पोर्टलको रूपमा अथवा अधिकार दिनुभएको छ। एफ्राइमको कुलबाट राजाहरू जन्मेको छ, अधिकारहरू भएको कुराहरू तपाईँ र मैले देख्दछौँ, होइन। अनि यसको अधिकारहरू के के हो हामी पछि हेर्नेछौँ। यहाँनिर यहाँ पोर्टलको बारेमा हेर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, प्रवेशद्वार, मुख्यद्वार, द्वार भनेर भन्दो रहेछ। एउटा मेन कम्प्युटर हो, यो कम्प्युटरबाट चाहिँ यहाँबाट सबै सिस्टमहरू चाहिँ नेटवर्किङमा डिस्ट्रिब्युसन गरिन्छ, होइन।
यो मेन कम्प्युटर यहाँबाट 1 2 3 4 5 6 7 8 हुँदै गर्दाखेरि 8वटा अरू क्षेत्रहरूमा चाहिँ डिस्ट्रिब्युट गरिएको छ होइन। अनि त्यो डिस्ट्रिब्युसन जानको लागि चाहिँ यो मेन कम्प्युटरमा चाहिँ यो चाहिँ पोर्टल हो, यो चाहिँ होइन पोर्टल, त्यो त्यहाँनिर लेखेको छ a portal is a website or service that offers a अनि ब्रोड रेन्ज अफ रिसोर्स भनेर भनेको छ, सच एज इमेल, फोरम, अनि search engine, online shopping malls होइन। त्यो कम्प्युटरबाट चाहिँ थुप्रै त्यहाँनिर प्रवेश गर्दाखेरि चाहिँ थुप्रै अरू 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 क्षेत्रहरूमा चाहिँ त्यहाँनिर पुग्न सकिन्छ होइन। थुप्रै कुराहरू चाहिँ त्यहाँनिर हुन्छ। एउटा जस्तै अब एउटा एप्सभित्र छिर्यौँ, त्यो एप्सभित्र चाहिँ अरू थुप्रै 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 कुराहरू राखिएको हुन्छ त्यहाँनिर चाहिँ होइन। सपिङ गर्ने विभिन्न कुरा राखेको त्यो एउटा पोर्टल हो, त्यो चाहिँ प्रवेशद्वार हो। त्यहाँ प्रवेश गर्नका लागि त्यो एप्सबाट अथवा त्यो कम्प्युटरबाट भएर प्रवेश गर्नुपर्छ। यसको बारेमा सायद अस्ति हाम्रो एकजना भाइ हुनुहुन्छ, मिलन भाइ हुनुहुन्छ हङकङमा, उहाँको ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड भएकोले गर्दाखेरि उहाँले एकदमै राम्रो किसिमले चाहिँ पोर्टलको बारेमा उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। अनि पोर्टल, अनि को को व्यक्तिहरू पोर्टल भए, नोहा त्यो समयमा परमेश्वरको लागि पोर्टल भयो होइन। परमेश्वर चाहिँ नोहा भित्रबाट, नोहाको जीवनद्वारा भएर चाहिँ सारा संसारमा उहाँले काम गर्नु, उहाँले सारा संसारलाई सुरक्षा गरेको छ। अब्राहम, इसहाक, याकुब, योसेफ, मोसा, लेवी, दाउद होइन, मेरी के अरे येशूको आमा मेरी, येशू, प्रेरितहरू, थुप्रै व्यक्तिहरू चाहिँ। अझ त्यति मात्र होइन, तपाईँहरू हामीले हेऱ्यौँ भने मण्डलीको इतिहासमा लगभग 5वटा मुख्य मुख्य हबहरू थियो, पोर्टलहरू थियो होइन। 5वटा चाहिँ सेन्टरहरू थियो त्यो बेलामा, एपोस्टोलिक सेन्टर थियो। अलेक्जेन्ड्रियाको मण्डली त्यो ठाउँमा होइन, मुख्य रूपमा चाहिँ इजिप्टमा अथवा अफ्रिकामा चाहिँ के थियो भन्दाखेरि अलेक्जेन्ड्रियाको मण्डली चाहिँ एउटा पोर्टलको रूपमा, हबको रूपमा त्यहाँनिर थियो। यरूशलेमको मण्डली एउटा हबको रूपमा परमेश्वरले मुख्य काम गर्नुभयो। एन्टियोकाको मण्डली जहाँ पावल र बर्नबासलाई परमेश्वरले त्यहाँनिर चाहिँ प्रेरित सेवकाईमा अगाडि बढाउनु भयो, एउटा सेन्टरको रूपमा परमेश्वरले खडा गर्नुभयो। कन्स्टान्टिनोपलको मण्डली होइन, त्यसलाई पनि परमेश्वरले पछि गएर यो अहिले टर्कीमा पर्छ, सेन्टरको रूपमा परमेश्वरले प्रयोग गर्नुभयो। रोमको मण्डली जहाँ पावल र पत्रुस शहीद भए, त्यो मण्डलीलाई पछि गएर परमेश्वरले पोर्टल एउटा हब बनाउनु भयो, जहाँबाट चाहिँ सारा संसारमा चाहिँ सुसमाचार प्रचार गरियो। मण्डलीको इतिहासमा 200-300 वर्षको, 1-200, 200-300 वर्षको इतिहासमा 5वटा मुख्य ठाउँहरू थियो, जो भूगोलहरू थियो, जोग्राफीहरू थियो, जहाँद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि सारा संसारमा परमेश्वरको राज्य अगाडि बढाउनका लागि चाहिँ त्यो ठाउँमा परमेश्वरले त्यो ठाउँका मण्डलीलाई प्रयोग गर्नुभयो। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो ठाउँलाई मन पराएर होइन, त्यहाँका विश्वासीहरू चाहिँ के थिए भन्दाखेरि, त्यहाँका मानिसहरू चाहिँ के थिए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको लागि धाँधोमा खडा हुने विश्वासी थिए। एन्टियोकको मण्डलीको बारेमा हामीले सायद प्रेरित 10 अध्यायमा, 8 अध्यायमा हो कि 10 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर बर्नबासलाई पठाउँदाखेरि त्यहाँ बर्नबासले के देख्छ भन्दाखेरि चाहिँ ठुलो प्रभुको अनुग्रह बगेको त्यहाँनिर देख्छ होइन। अनि अनुग्रह बगेको कारणले गर्दाखेरि चाहिँ बर्नबासले पावललाई त्यहाँनिर ल्याउँछ। पछि यरूशलेमका प्रेरितहरू पनि त्यहाँनिर आउँछन्, त्यहाँनिर आगाबसले आएर अगमबाणी गर्छ। त्यो ठाउँ चाहिँ पोर्टल बनेको छ, त्यो ठाउँ चाहिँ एउटा ठुलो जमघट गर्ने ठाउँ, त्यो ठाउँमा मुख्य निर्णयहरू भयो मण्डलीको बारेमा होइन। त्यो ठाउँमा चाहिँ पछि गएर यरूशलेमका प्रेरितहरू पनि त्यहाँ आएर निर्णय गर्न सुरु गरे। त्यो ठाउँलाई, त्यो रिजनको लागि परमेश्वरले चाहिँ पोर्टलको रूपमा परमेश्वरले प्रयोग गर्नु। पछि रोम होइन, एफेससलाई, रोमलाई परमेश्वरले प्रयोग गर्नु। एफेसस भनेको छ झन् झनै कन्स्टान्टिनोपलको छेउछाउमा पर्छ, टर्कीको छेउछाउमा अहिले त्यहाँनिर पर्छ। त्यो ठाउँलाई पनि परमेश्वरले पोर्टलको रूपमा प्रयोग गर्नुभयो। रोम अहिले सम्पूर्ण सारा संसारमा युरोपबाट नै सुसमाचार प्रचार गरियो, परमेश्वरको राज्य अगाडि बढ्यो। किन भन्दाखेरि परमेश्वरले रोमलाई त्यहाँनिर पावल र पत्रुसलाई एउटा मुख्य रूपमा परमेश्वरले प्रयोग गर्नुभयो। जहाँ जहाँ परमेश्वरले त्यस्ता खालका मानिसहरूलाई भेट गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ धाँधोमा खडा हुने विश्वासीहरू भेट गर्दै गर्दाखेरि, मानिसहरू भेट गर्दै गर्दाखेरि त्यो ठाउँद्वारा, त्यो मण्डलीद्वारा, त्यो परिवारद्वारा, त्यो मानिसद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि प्रवेशद्वार, मुख्य द्वार बनाउनुहुन्छ नि, जसद्वारा चाहिँ परमेश्वरले चाहिँ होइन त्यहाँ त्यो व्यक्तिद्वारा, त्यो चर्चद्वारा चाहिँ अरू ठाउँ त्यहाँ वरिपरिको रिजनमा, क्षेत्रहरूमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो राज्य विस्तार गर्नको लागि प्रयोग गर्नुहुन्छ। पोर्टल भनेको चाहिँ यो हेर्नुहोस्, ज्येष्ठ पुत्रको अधिकार पाएको मण्डली र मानिसहरू भनेको चाहिँ यो। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले आज तपाईँ र मलाई जति पनि अहिले यहाँ हामी जुममा छौँ, परमेश्वरले यस्ता खालका मानिसहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, यस्ता खालका मण्डलीलाई खोज्दै हुनुहुन्छ। अघि मैले तपाईँहरूलाई मैले युकेको बारेमा मैले तपाईँहरूलाई केही कुराहरू अलिकति ब्याकग्राउन्डहरू मैले तपाईँलाई बताएँ होइन। युकेको बारेमा तपाईँलाई बताउँदै गर्दाखेरि परमेश्वरले युकेलाई नेपाली जगतको लागि एउटा यस्तो खालको वेदी जहाँनिर आगो बलिरहन्छ, यस्तो खालको पोर्टल बनाउन चाहनुहुन्छ जहाँबाट चाहिँ परमेश्वरको नयाँ कामहरू, नयाँ घोषणाहरू गर्नका लागि परमेश्वरले चाहिँ अब परमेश्वरले युकेको भूमिलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। केवल नेपाली चर्च मात्रै होइन, विश्वव्यापी मण्डलीको लागि परमेश्वरले एकपटक युके र युरोपलाई फेरि पनि परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। अनि यो सँगसँगै तपाईँले हेर्नुभयो भने पोलिटिकल रूपमा, इकोनोमिक रूपमा उतार चढावहरू अहिले युरोपमा आइराखेको छ, वारको कुराहरू आइराखेको छ। तपाईँले अहिले हेर्नुभयो भने देख्नुहुन्छ युरोपले अहिले इजरायलमा पेलेस्टाइन देशको लागि उनीहरूले चाहिँ के गर्दैछ, रिकग्नाइज गर्न, इभन युकेले पनि त्यो गर्न खोजिराखेको छ। हेर्नुहोस्, जब जब परमेश्वरले काम गर्नुहुन्छ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ फोर्सहरूले पनि काम गर्छ। हेर्नुहोस् यहाँनिर होइन, यो सबै कुराहरू एउटा यहाँनिर चाहिँ भइराखेको कुराहरू चाहिँ तपाईँ र मैले यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले प्रश्न गर्नुपर्छ, जुन ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ, के म धाँधोमा खडा भइराखेको छु? के म मेरो पुजारीगिरीको वस्त्र सुरक्षित छ? के म फर्स्ट बर्न प्रिन्सिपलमा, होइन, जेठा छोरा, किनभने जेठा छोरा नै राजा हुन्छ नि त, होइन र? जेठा छोरा पागल भयो भने, अशक्त भयो भने अर्को भाइले चाहिँ के हुने हो, मौका पाउने होइन, अथवा जेठा छोराको अर्को जेठा छोरा छ भने उसले पाउँछ त्यहाँनिर चाहिँ, होइन। यो बिब्लिकल प्रिन्सिपल हो। यसको बारेमा हामी अर्को महिनामा हामी हेर्छौँ जेठा छोराको अधिकारको बारेमा। अनि के आज परमेश्वरले यो भूमिमा, जुन भूमिमा तपाईँ र मलाई राख्नुभएको छ, परमेश्वरको लागि म हब बनेको छु, प्रवेशद्वार बनेको छु, अथवा हामी नेतृत्व गर्ने व्यक्तिहरू भने हाम्रो मण्डली, हाम्रो समूह, हाम्रो टिम, मेरो परिवार चाहिँ परमेश्वरले यो भूमिमा परमेश्वरले प्रयोग गर्दाखेरि मलाई प्रयोग गर्नुहुन्छ कि कसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ? यो चाहिँ तपाईँहरू मेरो लागि यतिखेर प्रश्न हुनुपर्छ। यहाँनिर म एउटा वचन पढ्छु अनि त्यस पछाडि म आजलाई म अन्त गर्छु। यहाँनिर यसरी लेखिएको छ, दाउदको बारेमा यसरी लेखिएको छ। दाउद, यो तपाईँले भजनसंग्रह 89 हेरिराख्नुभयो भने तपाईँले यहाँ दाउदको बारेमा लेखिएको छ, यसरी लेखिएको छ, मेरो विश्वस्त प्रेम त्यससँग रहनेछ। यहाँ दाउदको बारेमा त माथिदेखि तपाईँले हेर्नु भने यहाँनिर यसरी लेखिएको छ, एकपटक 19बाट म पढ्दैछु, एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु। दाउदको बारेमा भन्दैछ परमेश्वरले, मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु, एउटा जवानलाई, नोबडी, हिब्रू भाषामा कठान भन्छ, फर्गटन मान्छे, धुलोमा खडा भएको मान्छे, जङ्गलमा भएको मान्छे दाउदलाई पाएको छु। मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु, मेरो हातले त्यसलाई थाम्नेछु, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। हेर्नुहोस्, मेरो पाखुराले उसलाई बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसको सामने म चूर्ण पार्नेछु, त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग रहनेछ, मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ र मेरो नाउँ म त्यसलाई त्यसको शासन समुद्रसम्म बढाउनेछु, त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर, मेरो उद्धारको चट्टान हुनुहुन्छ। 27 पदमा म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु, पृथ्वीको राजाहरूमा सबैभन्दा उच्च र मेरो करुणा त्यसको करार कहिले विफल पार्ने छैन। 29मा त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु, रहनेछ। मैले यति नै पढेँ। हेर्नुहोस्, परमेश्वरले दाउदलाई कठान धुलोबाट, जङ्गलबाट परमेश्वरले फर्स्ट बन, मैले त्यसलाई जेठो बनाएको छु सबै राजाहरूमा, म उसलाई अधिकार दिनेछु। अनि यतिखेर तपाईँ र मैले भन्नुपर्छ, यदि तपाईँ र म दाउद जस्तो धाँधोमा खडा हुने मान्छेको रूपमा परमेश्वर तपाईँ र मलाई भेट्नु भएको छ भने, दाउदको जीवन पोर्टल थियो होइन, उसले परमेश्वरको मन्दिरको दर्शन देखेको थियो। परमेश्वरले इजरायलमा दाउदलाई प्रयोग गर्नुभयो। दाउद इजरायलको लागि दियो, एउटा ज्योति थियो होइन। परमेश्वरले इजरायलमा काम गर्दाखेरि पहिला दाउदसँग बोल्नुहुन्थ्यो, दाउदलाई प्रयोग गर्नुहुन्थ्यो, अनि त्यस पछाडि इजरायललाई प्रयोग गर्नुहुन्थ्यो परमेश्वरले। दाउदको समयमा दाउद पोर्टल थियो, दाउदलाई अधिकार दिएको छ। अनि यो दाउदको सुरुवात सिंहासनबाट भएको होइन, र दाउदको सुरुवात चाहिँ जङ्गलबाट, उसको बाउले पनि उसलाई फर्गटन, कठान, बिर्सेको व्यक्तिबाट सुरुवात भएको। अनि आज परमेश्वरले तपाईँ र मलाई भेट्टाउनु भयो भने, धाँधोमा खडा हुने मान्छेको रूपमा भेट्टाउनु भयो भने तपाईँ र मलाई लाग्न सक्छ, मबाट के हुँदैन, म सानो मान्छे, म अनपढ मान्छे, मलाई केही पनि थाहा छैन, म केही पनि गर्न सक्दिनँ, म कुनै पदमा छैन, मेरो केही अधिकार छैन, तपाईँ र मलाई लाग्न सक्छ। आज परमेश्वरले यस्तो खालको पोर्टललाई खोज्दै हुनुहुन्छ, प्रवेशद्वारलाई खोज्दै हुनुहुन्छ, धाँधोलाई खोज्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको चर्च सानो होला, तपाईँको परिवार सानो होला, तपाईँको फाइनेन्सियल अवस्थाहरू कमजोर होला, तपाईँको ज्ञान बुद्धिहरू अरू चर्चको मान्छेहरूभन्दा कम होला। यदि परमेश्वरले तपाईँ र मलाई भेट्टाउनु भयो भने यो दाउद जस्तो धुलोबाट, जङ्गलबाट पनि परमेश्वरले खोजेर निकालेर पृथ्वीको राजाहरू मध्येमा जेठो फर्स्ट वनमा परमेश्वरले तपाईँ र मलाई ल्याउन सक्नुहुन्छ। परमेश्वरले यो काम दाउदको जीवनमा गर्नुभयो भने आज तपाईँ र मेरो सानो होइन मानिस, सानो मण्डली, सानो होइन समूह, सानो व्यक्तिलाई पनि परमेश्वरले उच्च ठाउँमा ल्याउनुहुन्छ, तपाईँ र मलाई जुन ठाउँमा राख्नुभएको छ होइन। सुरुवात जङ्गलबाट, धुलोबाट हुन सक्छ, तर अन्त चाहिँ सिंहासनमा सबै पृथ्वीको राजाहरूभन्दा उच्च स्थानमा अधिकारको साथमा तपाईँ र मेरो त्यो डोमिनियन, त्यो फर्स्ट वनको प्रिन्सिपलमा तपाईँ र मलाई परमेश्वर राख्न सक्छ। हेर्नुहोस्, परमेश्वरको लागि दाउदलाई उठाउनुभयो, तपाईँ र मेरो जीवनमा पनि सम्भव छ। सवाल चाहिँ के हो भन्दाखेरि, के तपाईँ र म धाँधोमा खडा हुन तयार छौँ? के परमेश्वरको लागि होइन रिप्रेजेन्ट खडा हुनलाई तयार छौँ? A desire birthed by the Holy Spirit in the heart of few remnant believer. के धाँधोमा खडा हुने मान्छेको हृदयभित्र यस्तो खालको इच्छा आउँछ टु स्ट्यान्ड बिफोर गड, परमेश्वरको सामने खडा हुने, एक्युरेट बिब्लिकल फङ्सनालिटी, म सठिक तरिकाले जीवन जिउँछु, म सही तरिकाले जीवन जिउँछु, म आत्मामा हिँड्छु, परमेश्वरको लागि मात्रै जीवन जिउँछु, म अरूको लागि म धाँधोमा खडा हुन्छु, म अरू कुनै पनि कुराहरू पृथ्वीमा गर्दिनँ, होइन, मेरो पहिलो स्थान चाहिँ यो हो भनेर तपाईँ र मैले यदि हाम्रो हृदयमा त्यो कुरालाई तपाईँ र मैले चाहिँ लिएर राखेका छौँ भने परमेश्वरले दाउद जस्तो जङ्गलबाट, कठान धुलोबाट पनि तपाईँ र मलाई सिंहासनमा होइन अधिकारको साथमा परमेश्वरले पुर्याउन सक्नुहुन्छ। त्यो कुरा दाउदको जीवनमा गर्नुभयो भने तपाईँ र मेरो जीवनमा पनि गर्नुहुन्छ। नोहालाई थुप्रै मानिसहरूको बिचबाट परमेश्वरले एउटा व्यक्तिलाई भेटाउनु भयो अनि उहाँ चाहिँ नोहाको सन्तान तपाईँ र म हो। परमेश्वरले त्यो कामहरू गर्नुभयो भने आज पनि तपाईँ र मलाई जुन ठाउँमा राख्नुभएको छ त्यो कामहरू गर्न सक्नुहुन्छ। यो उत्साह म तपाईँलाई दिन चाहन्छु। यही कुराहरू, यही इच्छा मेरो जीवनमा पनि छ। यो भूमिमा परमेश्वरले ल्याउनु भएको छ, यो ठाउँमा तपाईँलाई जहाँ राख्नुभएको छ परमेश्वर त्यहाँनिर उहाँको राज्यलाई अगाडि बढाउनका लागि हबको रूपमा, पोर्टलको रूपमा, ज्येष्ठ पुत्रको रूपमा परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहोस्। यही कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजलाई हामी अन्त गर्नेछौँ। हे परमेश्वर, अनि आज तपाईँले विशेष गरेर पोर्टलको रूपमा, प्रवेशद्वारको रूपमा एउटा यस्तो खालको युनिटलाई, चर्चलाई, मानिसलाई, परिवारलाई, समूहलाई खोज्नु भएको छ विभिन्न जग्गामा, भूगोलमा, इन्डियामा, नेपालमा, इजरायलमा, युकेमा, हङकङमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, जापानमा, अमेरिकामा, अफ्रिकामा, विभिन्न ठाउँमा तपाईँले खोजिराख्नु भएको छ। यस्ता चर्चहरू खोजिराख्नु भएको छ। तपाईँले पृथ्वीमा नयाँ काम गर्न चाहनुहुन्छ।
तपाईँले पृथ्वीमा काम सिद्ध्याउन चाहनुहुन्छ। तपाईँले पृथ्वीमा मण्डलीको युगलाई अन्त गर्न चाहनुहुन्छ। तपाईँले आफ्नो सबै अगमबाणीहरू, बाइबलमा लेखिएका अगमबाणी, भविष्यवक्ताले बोलेका अगमबाणीलाई इन्ड गर्न चाहनुहुन्छ। एलियाको आयामद्वारा तपाईँले ख्रीष्ट येशूलाई फेरि पनि पृथ्वीमा पठाउनुभन्दा अगाडि मण्डली मोहित भएको चाहनुहुन्छ। दाउदको भत्केको तम्बुहरू फेरि निर्माण गर्न चाहनुहुन्छ। युग युगमा यस्ता मानिसहरू खोजिराख्नु भएको छ जो चाहिँ फोर्ट्रेस भए, जो चाहिँ शरणस्थान बने, जो चाहिँ स्याङ्चुरी बने, जो चाहिँ पोर्टल बने। मार्टिन लुथर जस्तो, जुइङ्ली जस्तो, जसको जीवनद्वारा तपाईँले पोर्टलको रूपमा प्रयोग गर्नुभयो, अधिकार दिनुभयो ज्येष्ठ छोराको रूपमा मार्टिन लुथरलाई, जुइङ्लीहरूलाई। अनि आज पनि त्यस्ता व्यक्तिहरूलाई तपाईँले खोज्नु भएको छ विभिन्न ठाउँहरूमा। अनि हे परमेश्वर, त्यो पोर्टल बन्नका लागि, हे परमेश्वर, त्यो प्रवेशद्वार बन्नका लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा रहेको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभुजी। तपाईँ येशूको नाउँको महिमा भएको होस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ प्रभुजी। आजको वचनद्वारा प्रभु तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्, मसँग बोल्नुहोस् र यो कुराहरू हाम्रो जीवनमा रहन सकेको होस्। तपाईँलाई धन्यवाद गर्दछौँ, महिमा तपाईँलाई भएको होस्, नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद, धैर्यसँग सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। जय मसीह सबैजनालाई। यो समय म हाम्रो पास्टर राम।